मेयर हर्क साम्पाङज्यूलाई पनि सेना भनौँ न प्रधान सेनापतिले तपाईँलाई प्रधानमन्त्री बनायो भने के गर्नु सक्नुहुन्छ भनेर प्रश्न गरेको अरे हो।
सेनाध्यक्षले यो चाहिँ भन्नुभयो पहिल्यै, अब मेरो सामने पनि डिजाइनमा स्क्रिप्टेड थियो। मेयर हर्क साम्पाङज्यू हाम्रो सेनाध्यक्ष भेट भएपछि त्यहाँ हामी डाइरेक्ट गेटमा गयौँ, गेट गएर हामी 5-10 मिनट चिया भित्र गएर वेटिङमा बसी चिया खाएपछि सेनाध्यक्षले भेट्नु बोलाउनु भयो।
हजुर
मेयर हर्क साम्पाङज्यू हामी भेट्न गएपछि उहाँले सेनाध्यक्ष भन्नुभयो यसको नेतृत्व सुशीला कार्कीको नाम आएको छ, तर यसको मन्त्री परिषदमा त नेतृत्वमा तपाईँको पनि नाम चाहिँ छ भनेर त्यति चाहिँ भन्नुभएको हो।
हजुर हजुर।
बाँकी त्यो कुरा फाल्तु भइहाल्यो
अरू जस्तो न्युजमा अब त्यही त फेक।
डेफिनेटली। हजुर, किनभने अन ग्राउन्डमा थिएँ नि त म साथमा, त्यो भएर
हजुर, कति साथीहरूले चाहिँ भन्नुभयो कि मेयर हर्क साम्पाङज्यूले त्यहाँनिर आर्मी चिफलाई नै भन्नुभयो अरे, अब प्रधानमन्त्री म त भयो भने भोलिदेखि नै सिंहदरबारहरू श्रमदानबाट बनाउन थालिहाल्छु नि भन्ने भनेर भनौँ भन्ने भ्रम फैलायो क्या, त्यो भ्रम हो है।
त्यो त त्यो भ्रम हो, त्यो त्यसो भन्नु भएन। तर मेरो सामान्य भन्नुभयो यो देश यस्तो विषम परिस्थितिमा म पनि देशको नेतृत्व गर्छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको, वचन दिनुभएको।
हजुर
त्यही भएर त हामी यत्रो टाढोको बाटो होइन हिँडेर हामी त्यो के अरे बाई भेहिकल गएर काठमाडौँ पुगेको हो नि त।
हजुर हजुर हजुर। आम जनताहरूले त हर्क साम्पाङज्यूलाई नै प्रधानमन्त्री बनाउनुपर्छ, उहाँ आँटिलो हुनुहुन्छ, प्रत्यक्ष कार्यकारी हुन्छ नि, संविधानलाई को धारा संशोधन गरेर भने बनाउनु सक्नुहुन्थ्यो भन्दा पनि त बालेन शाहले सुशीला कार्कीलाई सिफारिस गरेपछि त उहाँहरूले जे बोल्यो त्यही भयो नि त, गोजीकै भयो नि कि कसरी हेर्नुहुन्छ तपाईँले?
हो, यस्तो अब के भन्छ स्याल पनि कराउनु कुखुरा नि हराउनु जस्तो पनि हुनसक्छ होइन। अब खासमा हामीले बालेन शाहज्यूलाई हामीले केही भनेको थियौँ न, हामी जब पुग्यो एक दिन पछाडि उहाँले स्ट्याटस लेख्नु भएको थियो कि मेरोबाट चाहिँ म चाहिँ प्रधानमन्त्री हुनुको लागि म इच्छा छैन, सुशीला कार्कीज्यूलाई चाहिँ पठाउन चाहन्छु भनेर स्ट्याटस लेख्नुभयो।
हजुर हजुर
र त्यसपछि फेरि तपाईँ हामीले हतार गर्नु जरुरी छैन भनेर त हामीलाई भनेको नि त।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ फेरि प्रेस मिडिया मार्फत चाहिँ हामीले फेरि मेयर हर्क साम्पाङज्यूले चाहिँ उहाँको प्रतिकार गरेको हो।
हजुर
हामी कहिले पनि अट्याक गर्दैनौँ कुनै पनि चिजमा। अहिले पनि माहौलमा हामीलाई दुनियाँ दिवाना के के आउँछ नि, हामी अट्याक कहिले गर्दैनौँ, जाइ लाग्दैन, हामी आइ लाग्नु छोड्दैन।
हजुर।
र उहाँले डिफेन्सिभ अट्याक, डिफेन्सिभ लडाइँ लड्नु भएको मेयर साहबले, तर त्यसले मिडियाले संसारभरि फैलाइदिनु भयो र उहाँको वास्तवमा उहाँले त्यो गलत गर्नुभएको भन्ने कुरा चाहिँ आम पब्लिकले पनि भनिसक्यो क्या।
वास्तवमा भन्नुपर्दा गृहमन्त्री पनि हर्क साम्पाङ हुँदैन भनेर फोन चाहिँ किन गर्यो होला बालेनले? तपाईँलाई कस्तो लाग्यो यो विषयमा चाहिँ?
कसलाई गर्यो त्यो प्रमाण बिनाको बोल्नु हुँदैन होइन।
निकोलस डक्टरले नै भनिसक्यो त पोडकास्टहरू लिएर
त्यो उहाँको साथी सर्कलमा के बनेको कुरा उनीहरू व्यक्तिगत वार्तालाई चाहिँ हामीले आउँदैन।
राष्ट्रिय टेलिभिजनमा आइसक्यो सर।
राष्ट्रिय टेलिभिजनमा उहाँहरूको आफ्नो व्यक्तिगत कुरा होइन, हर्क साम्पाङ गृहमन्त्री हुँदैन भन्ने कुरा उहाँले बोल्यो भन्ने कुरा त त्यो कुरा प्रमाण गर्छ भोलिको दिनमा होइन।
हजुर,
र त्यो बोल्दा कतिसम्म उहाँलाई चाहिँ हार्मफुल हुन्छ भन्ने कुरा त्यो पनि मूल्याङ्कन गर्नुपर्छ।
धरानकै केही तपाईँहरूकै साथी अभियन्ताहरूले पनि लेख्नुभयो क्या स्ट्याटस, जान्नेले चाहिँ आफ्नो मान्छेलाई लगाए, नजान्नेले आफू पनि बनेन अरूलाई पनि बनाएन भनेर मेयर साम्पाङज्यूलाई सेटर हान्यो क्या।
कतिपय म तपाईँको सवाल क्वेसनमा के भने कतिपय हाम्रो अभियन्तादेखि लिएर कोही पनि हामी नेपाली नागरिक भएर नि स्ट्याटस लेख्दाखेरि अलिकति अरेको सुने भरमा लेख्नु हुँदैन र आफू के भन्छ नि यो हुन्छ नि कसै सङ्घ संस्थालाई त्यो हार्मफुल हुने लेख्नु पनि हुँदैन।
हजुर, तपाईँलाई म के भन्न चाहन्छु भने अहिले प्रायः सबै बिक्यो तर हर्क साम्पाङ बिकेन है, यसमा चाहिँ दुई मात्रै छैन।
त्यो त पक्का
म पत्रकारले पनि म राम्रोलाई राम्रै भन्छु है,
तपाईँलाई यो कुरा त हजारपल्ट तपाईँको सब मुखबाटै आएको हुन्छ नि, हर्क साम्पाङज्यू चाहिँ पक्का भ्रष्ट गर्दैन, ऊ एकदम स्टेट मान्छे छ, देशभक्ति छ भन्ने कुरा तपाईँको शब्दै छ नि।
होइन बिकेन। उहाँले यहाँ पत्रकार सम्मेलन गरेर नि धुमधामको साथै भन्नुभयो मलाई दुई दुईवटा मन्त्रालय दिनुहुँदैछ मैले लिना भन्नुभयो क्या।
श्रम मन्त्रालय र खानेपानी मन्त्रालय दिएको हो त, म पनि ओन ग्राउन्डमा छु नि त, चलाउनुपर्छ भनेर आएको नि त।
उहाँले चाहेको खण्डमा धरानमा के डक्टर गरेकोहरू थिएन, अलिक पिएचडी गरेकोहरू अलिकति क्यापेबल दुईवटा मात्रै भए पनि राखिदिएको भए धरानको पानीको समस्याको समाधान हुँदैन थियो।
त्यो मिल्दैन। किन भन्नु अब कुलमान घिसिङलाई किन त मन्त्रालय चाहिँ कुलमान घिसिङ म बस्दिनँ मेरो मान्छे पठाउँछु भनेर त्यो कार्य उमै आउँदैन क्या, रुलिङमै हुन्न नि त। मेयरका सामने खानेपानी मन्त्री र के भन्छ श्रम मन्त्रालय दियो भनेर त्यसमा अरू मान्छे मेरो मान्छे पठाउँछु भनेर त्यो मिल्ने त उनी होइन नि त। उनीहरूको त खास पब्लिक फिगरलाई चाहिँ त्यहाँ चाहिँ काम गर्नुपर्छ, काम गर्ने चाहिँ बोलाएको नि त। कसैको नाममा काम गर्ने कालो मुख खाने भालु त्यो सिस्टमै छैन क्या। कति साथीले त्यो आशा त्यो अपेक्षा राखेको त्यो गलत उमा जानु हुँदैन क्या।
गलत आश राख है मेयर साम्पाङज्यूले।
वास्तवमै भनेको कतिपय पब्लिकले अभियन्ता कसै साथीभाइले नेपाली मान्छेले नेपाली जनता नबुझेको होला कि कुलमान घिसिङ तिनवटा मन्त्रालय पायो भने कुलमान घिसिङ म गर्दिनँ, म तिनवटा मन्त्रालय मेरो आफ्नो मान्छे पठाउँछु भने हुँदैन।
हजुर, हुँदैन उहाँहरू त।
मेयरको सामग्रीले श्रम मन्त्रालय र खानेपानी मन्त्रालय दिएको थियो नि, त्यसमा कोही माने कोही अरू व्यक्ति जाँदाखेरि त्यो उमै त्यो हुने सम्भव र त्यो उमै हुने छैन क्या, त्यो खाकामै छैन त्यस्तो कुरा।
हजुर हजुर, कुलमान मन्त्री हिजो मेयर हर्क साम्पाङज्यू जब आन्दोलनमा हुँदाखेरि सुदन गुरुङले यहाँ 7 महिना जे होस् अब हुन्छ नि आन्दोलन पनि गर्नुभएछ।
हो बिपी केस।
हजुर, यो बिपी सेप घोपा अभियानमा। त्यसपछि मेयर हर्क साम्पाङज्यू र हुन्छ नि सुदन गुरुङको दुश्मनको कारणले पो हुन्छ नि भनौँ न एउटा झगडाको कारणले पो मेयर साम्पाङज्यूलाई साइड लगाइयो भन्ने छ नि, यो कत्तिको सत्य हो?
ए त्यो गलत हो। मान्छे त्यो हामी मान्छे हो होइन, एउटा बिस्तारै सिधै खुट्टा लाग्छ होइन, एउटा संस्थामा काम गर्दै कहिलेकाहीँ ततमम हुन्छ।
हजुर हजुर
त्यो विगतको रिस इबी लिएर मान्छेको रिस हुन्छ नि, 48 घन्टा 48 मिनट 48 सेकेन्ड यता डिभाइड गरेको छ क्या।
हजुर हजुर।
त्यो जति लङ टर्मसम्म रिस आउँछ त्यो मान्छेले अगाडि व्यक्तित्व विकास र अगाडि नेतृत्व गर्दैन। त्यो विगतको त्यो कुरालाई लिएर त्यस्तो भएको होइन।
त्यो जेनजी टिममा हजारचोटि कुलमान घिसिङहरूको बालेनहरूको नाम आयो त सुदन गुरुङहरूले हर्क साम्पाङज्यूको नाम चाहिँ किन हुन्छ नि लिनु चाहनु भएन त?
जेनजीहरूले त तपाईँ भन्नु न, काठमाडौँ पुगेपछि त हामी त भेट्नुको लागि त यति साह्रो यति साह्रो लाखौँ हजारौँ लाख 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 कल आयो कि जेनजीहरूको।
हजुर हजुर
पोखरादेखि लिएर हामी आउँछौँ गाडी गाडी भन्नु भन्नु काठमाडौँ जति पनि जेनजीहरूलाई भेट्यो हामी हार्दिक होटलमा बसेका थियौँ होइन, ठुलो त्यो पुरा स्पेस छ त्यहाँनिर।
हजुर
हामी के भन्छ बागबजारमा यति साह्रो भिड, त्यो मान्छेले सबै भनेको कुरा यथार्थ हुँदैनन् सरजी होइन।
हजुर हजुर हजुर
कतिपय कुराहरू मान्छेले अचानक सोचेर सुनेर बोल्छन्, कतिपय देखेको कुरा त सत्य हुँदैन होइन, त्यो भएर सुनेको कुरा सबै सत्य छैनन्।
हजुर हजुर। तर वास्तवमा भन्दा मलाई देशभक्ति मान्छेहरूले के भन्नु भने यो चोटि हर्क साम्पाङ बिकेन, तर पछि गृहमन्त्री प्रधानमन्त्री बन्नुको लागि त इन्डियासँग बिक्नै पर्छ भन्छ। अनि यसमा चाहिँ के छ मेयर साहबको?
तपाईँलाई एउटा कुरा भनिदिन्छु, एउटा घरमा चाहिँ छरछिमेकसँग हेलो राम्रो हुन्छ, तर सार्वभौमताको लागि देशप्रति चाहिँ त्यो कहिले पनि हामीहरू हुँदैन।
हजुर
मैले भने छिमेकीसँग अब एउटा घरमा पनि छिमेकी त गाउँघरमा पनि छिमेकीसँग हाइलो गरिन्छ होइन, दुःख सुख सेयर गरिन्छ, तर पनि नचाहिँदो कुरामा कम्प्रोमाइज गरिँदैन नि त।
हजुर।
त्यो व्यक्ति चाहिँ हो क्या अर्को साम्पाङ।
सब पहिलेको नेताहरूले त बिको त हो, टनकपुरहरू सबै महाकालीहरू केपी ओलीले बेचेको होइन र?
त्यस्तै भएर त्यस्तै विकृति खोला नाला बेच्ने, सुन्नुहोस्, खोला नाला देश बेच्ने त्यस्तो नेताहरूले गर्दाखेरि समय समय यो नेपाल आमाले चाहिँ विद्रोहहरू ल्याउँछ के, त्यो विद्रोह ल्याउँछ।
केपी ओलीले बेचेको होइन र?
आज त्यत्रो हुन असर नपरोस्। म अहिलेसम्म जीवनमा एउटा वडा सदस्यलाई पनि मैले विरोध नगर्ने मान्छे हो। समग्रमा के भन्छ भने देशको प्रधानमन्त्री कति प्रधानमन्त्रीज्यूहरू, कतिपल्ट भएको प्रधानमन्त्रीज्यूहरू, ठुल्ठुलो नेता सांसद कतिपल्ट भएको सांसदज्यूहरू आज किन सुरक्षा घेराबाट चाहिँ बाहिर थुतिएर चाहिँ पब्लिकमा लिएर त्यस्तो खालको एउटा होइन साङ्गठनिक र शारीरिक मतलब टर्चरहरू भए, अट्याकहरू किन भयो त भन्ने कुरा यो बुझ्नु पर्दैन तपाईँ हामीले। त्यो तरिकाले त भोलि जेनजी हाम्रो युवाबाट हामी पनि त सेफ छैनौँ नि, हामी म्याच्योर भएको छौँ, हामीलाई पनि गलत गर्ने, हामीलाई त रोडमा लिएर त नङ्गे बनाउन छ नि त।
हजुर हजुर।
तर हिजो विषम परिस्थिति हुँदै गर्दाखेरि त म लिडर हो, म नेतृत्व गर्ने भनेर रोडमा आउनु पर्थ्यो नि त। यस्तो गरिदिनु हुँदैन नानी हो, यस्तो गर्नु भने भाइहरू तपाईँहरू माग के छ, वार्ताबाट जाउँ भनेर निस्किनु पर्थ्यो पर्थेन त तमाम हाम्रो नेताज्यूहरू। त्यसो चाहिँ मेरो ठुलो दुःख छ, पीडा छ मलाई चाहिँ।
भनौँ न पार्टी धेरै माथि नै जान्छ होला, किनभने अब झन्डा राख्नु भएन क्या तपाईँहरूले, राष्ट्रिय झन्डालाई बोक्नुभयो।
हजुर, झन्डा हुँदैन। मैले भने नि हामीले मेयर साहबले हाम्रो मेयरज्यूले पनि भन्नुभएको छ, पार्टीको झन्डा मात्रै बोक्यो भनेर चाहिँ राष्ट्रिय झन्डा चाहिँ बिर्सिँदो रहेछौँ। पार्टीको झन्डालाई अनुहार छोपेपछि त्यही सब चिज एभ्रिथिङ भनेर सोच्ने भन्ने धारणा रहेछ पब्लिकको। त्यही भएर हामी झन्डाले सुन्छ र झन्डा चाहिँ पूर्व पश्चिम मेची महाकाली बनाउँदाखेरि लाखौँ करोडौँ लाग्दछ कपडा।
हजुर।
त्यो कपडा त हामी गरिब दुःखीले त कपडा सिलाएर कपडा लाओस् भन्ने चाहिँ हाम्रो ठुलो त्यो एउटा सोचको साथमा चाहिँ हामीले चाहिँ झन्डा हुँदैन भन्ने कुरा हो।
देशैभरि अब श्रम संस्कृति पार्टीको झन्डा यो राष्ट्रको झन्डा होइन, चन्द्र र सूर्यको।
झन्डा चाहिँ त्यही हुन्छ, तर चन्द्र सूर्यको झन्डा नेपालको झन्डा हो, तर त्यो पार्टी झन्डा हुँदैन।
हजुर
तर हाम्रो भोट चुनाव चिन्ह चाहिँ हुन्छ, माटो हुन्छ भनिसकेका छौँ हामीले होइन।
हजुर हजुर हजुर।
झन्डा फहराएर चाहिँ हामी कता कता घरमा झन्डा गाड्ने काम चाहिँ हुँदैन, कपडालाई वेस्टेज नगर्ने हामी चाहिँ। हजुर,
तपाईँले आफ्नो मातृभूमि छोएर छातीमा हात राखेर भन्नु सक्नुहुन्छ, मैले चाहिँ कल गरेर चाहिँ त्यो केटाहरूलाई आदेश दिएको होइन भन्नु सक्नुहुन्छ?
मैले भन्छु एक मेरो तिन ल माटो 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 आउनुहोस्, माटो छुन जाउँ ल आउनु, धरती मातृभूमि छोएर भन्छु होइन।
यहीँ छुँदा भइहाल्यो मातृभूमि। हजुर हजुर
म एक भाइ छोरा, मेरो आमा अहिले 75 वर्ष हुनुहुन्छ, आमा बाबा 83 वर्षको।
हजुर हजुर हजुर
मेरो 3 चेली है, 3 चुला कसम। अरुण तमु दुधकोसीको किनारा बस्ने म तिर्मे बस्ने म प्रसाद राई, र अहिले जन्मेको मान्छे अरुण तमु दुधकोसीको किनारा जन्मेको प्रसाद राई, हिन्दूहरूको ठुलो सभ्यताको त्यो हो नि त, त्यहाँनिर खुवालुङ पनि छ, त्यहाँ जन्मेको छोरा।
हजुर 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 अभियसली। हजुर
मेरो बाबा आमालाई भनिहालेँ, 3 चुला 3 चुलीको माइती। अहिले म धरान 14मा दन्तकाली, पिण्डेश्वरी, दन्तकाली, पञ्चकन्या र माथि होइन पिण्डेश्वरी, दन्तकाली, बुढा सुब्रत, पञ्चकन्या, चारवटा देवभूमिको बस्नेमा प्रसाद राई।
हजुर
म कुनै पनि मान्छेलाई चाहिँ उक्सावट हटाइ गर यो गर भनेर मैले भनेको छुइनँ र भन्नेवाला छुइनँ पनि, र अहिले जीवनमा अहिले भनेको छुइनँ।
हजुर।
जति पनि गरेँ मैले समाजलाई राम्रो गर्नुपर्छ भनेर काम गरेर आएको यो हातहरू हुन्।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। उहाँ चाहिँ अहिले मेयर साम्पाङज्यूको एकदमै ब्याकबोन भनेर पनि सम्पूर्ण 3 करोड जनताहरूले चिन्नुहुन्छ। सर, तपाईँलाई स्वागत छ साल्पा सिच्चुङ मिडियामा।
नमस्ते, गुड मर्निङ, सेवा सेवा र दर्शन नमस्ते सबैलाई।
आरामै हुनुहुन्छ हजुर?
एकदम आराम एन्ड फिट एन्ड फाइन छु।
अलिकति यो अस्ति जेनजी आन्दोलनले होइन 22 घन्टामै अब नेपालको भनौँ न रेकर्डै राखेको सबैभन्दा छिटो विश्वमै सत्ता कब्जा गर्यो नि त जेनजी आन्दोलनले।
हो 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 हो
यो आन्दोलनमा जाँदाखेरि तपाईँहरू काठमाडौँमा जानुभयो होइन, त्यतिखेर कस्तो माहौल भयो त?
हजुर
हुन्छ नि अब तपाईँहरू डाइरेक्ट मेयर साहब लगायत तपाईँहरूको टिम लगायत होइन आर्मी भनौँ न जङ्गी अड्डामा जानुभयो, के भयो त त्यहाँभित्र छलफल?
हजुर। एक्चुली कुरालाई म के भन्छ भने 2 दिनको 23 र 24 गतिको त्यो जेनजी आन्दोलनले यो नेपालको इतिहासमा त यो विश्वको इतिहास नै हो होइन।
हजुर हजुर
यस्तो घटना हुन्छ भनेर हामीले कल्पना गरेका थिएन होइन।
हजुर
र यो घटना एकदमै धेरै खतरा, एकदमै जेन्युन टर्निङ पोइन्ट लियो। त्यो भएपछि हामी काठमाडौँ गयौँ। यहाँबाट 500 किलोमिटरको यात्रा मेयरको साम्पाङ छु।
हजुर
3 करोड नेपालीमा एकजना मात्रै यस्तो व्यक्ति निस्किनु भयो कि मेयरको साम्पाङ ज्यू निस्किनु भयो कि यो देश जलिसकेको थियो, जल्दै थियो, जल्नेवाला थियो होइन।
हजुर
र सम्पूर्ण पूर्वको जेनजीदेखि लिएर काठमाडौँ नेपालभरिको हिमाल पहाड तराईको जेनजीहरूले चाहिँ मेयरको साम्पाङज्यूलाई हजारौँ लाखौँ कल आयो, तपाईँ काठमाडौँ आउनु पर्यो होइन, यो देशलाई, यो देशको नेतृत्व गर्नु पर्यो भनेर चाहिँ म्यासेज आएपछि हामी हर्क साम्पाङज्यूसँग हामी 9-10 जनाको टिम कर्फ्यू लागेको थियो, त्यो सरकार थिएन होइन, सुरक्षा थिएन।
हजुर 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 हजुर
त्यो कारण चाहिँ मेयर हर्क साम्पाङज्यूसँग हामी अभियन्ता, सामाजिक अभियन्ता पनि उहाँको पाइलालाई हामी पदचाप गर्दै हामी काठमाडौँ बाटो लागेको हो।
हजुर
र काठमाडौँबाट अब त्यत्रो 500 किलोमिटर बाटो यात्रा तय गरेपछि हामी डाइरेक्ट काठमाडौँ पुगेर जङ्गी अड्डा सिधा मेयर हर्क साम्पाङज्यूसँग चाहिँ हामी सेनाध्यक्षले भेट्न चाहिँ गएको हो।
हजुर हजुर।
हजुर,
त्यहाँ वास्तवमा भन्नुपर्दा केही मिडियाका साथीहरूले भन्नुहुन्थ्यो मेयर हर्क साम्पाङज्यूलाई पनि सेना भनौँ न प्रधान सेनापतिले तपाईँलाई प्रधानमन्त्री बनायो भने के गर्नु सक्नुहुन्छ भनेर प्रश्न गरेको अरे हो?
सेनाध्यक्षले यो चाहिँ भन्नुभयो पहिल्यै अब मेयर साहबले नै डिजाइनमा स्क्रिप्टेड थियो। मेयर हर्क साम्पाङज्यू हाम्रो सेनाध्यक्ष भेट भएपछि त्यहाँ हामी डाइरेक्ट गेटमा गयौँ। गेट गएर हामी 5-10 मिनट चिया भित्र गएर वेटिङमा बसी चिया खाएपछि सेनाध्यक्षले भेट्नु बोलाउनु भयो।
हजुर
मेयर हर्क साम्पाङज्यू हामी भेट्न गएपछि उहाँले सेनाध्यक्ष भन्नुभयो यसको नेतृत्व सुशीला कार्कीको नाम आएको छ, तर यसको मन्त्री परिषदमा त नेतृत्वमा तपाईँको पनि नाम चाहिँ छ भनेर त्यति चाहिँ भन्नुभएको हो।
हजुर हजुर।
बाँकी त्यो कुरा फाल्तु भयो त
अरू जस्तो न्युजमा अब त्यही त फेक।
डेफिनेटली। हजुर, किनभने अन ग्राउन्डमा थिएँ नि त म साथमा, त्यो भएर
हजुर। कति साथीहरूले चाहिँ भन्नुभयो कि मेयर हर्क साम्पाङज्यूले त्यहाँनिर आर्मी चिफलाई नै भन्नुभयो अरे अब प्रधानमन्त्री म त भयो भने भोलिदेखि नै सिंहदरबारहरू श्रमदानबाट बनाउन थालिहाल्छु नि भन्ने भनेर भनौँ भन्ने भ्रम फैलायो क्या, त्यो भ्रम हो है?
त्यो त त्यो भ्रम हो, त्यो त्यसो भन्नु भएन। तर मेरो सामान्य भन्नुभयो यो देश यस्तो विषम परिस्थितिमा म पनि देशको नेतृत्व गर्छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको, वचन दिनुभएको।
हजुर
त्यही भएर त हामी यत्रो टाढोको बाटो होइन हिँडेर हामी त्यो के अरे बाई भ्याकल गरेर काठमाडौँ पुगेको हो नि त।
हजुर हजुर हजुर। वास्तवमा भन्नुपर्दा यो जेनजी आन्दोलनको किङ मेकर को हो भनेर तपाईँहरूको टिमले पनि थाहा पाउनु भएको थिएन रहेछ है?
अहिले बुझ्दा चाहिँ त्यो एउटा डिजाइन भनेर चाहिँ बुझाएको छ होइन, देश विदेशी छ।
हजुर, सुरुमा थाहा पाउनु भएको थिएन रहेछ।
मैले चाहिँ मेरो एनालाइसिस हो, अब केही बाहिर भित्री शक्तिहरूको चलखेल भनेर चाहिँ अहिले थुप्रै सामाजिक सञ्जालमा आइरहेको छ। तपाईँ जस्तो मिडियाले बाहिर लेख्नु भएको छ, यसको फाइनल अब बिस्तारै हुन्छ होला भनेर हामी आशावादी र प्रतीक्षा गरेका छौँ सर।
हजुर।
हामीले
तपाईँहरू त्यहाँ मिडिया सहित जानुभएको थियो, किन त्यहाँ मिडियालाई पनि त्यो लाइभ भिडियोहरू हामीले हेर्नु पाएनौँ कि मिडियाहरू पनि बन्दै छ त्यतिखेर होइन?
यस्तो छ नि, जङ्गी अड्डा भनेको एउटा ए बाहिरतिर त भयो पुरै, किनभने हामी पुगेको एक दिनपछि त पुगेको जङ्गी अड्डाबाट बाहिर हामी निस्किने बित्तिकै हाम्रो जेनजी सपोर्टरहरूले पुरा त्यहाँ आन्दोलनै गरे, त्यो लाइभदेखि भिडियोहरू पनि आए होइन।
बाहिरतिर पनि त कतै देखिनौँ नि त हामीले। हजुर
भोलिपल्ट पनि थुप्रै त्यस्तो हामीले मिडिया प्रेस मिटहरू मिडियाहरूको आएर हामीले चाहिँ प्रेस मिट पनि गरेका छ।
हजुर हजुर।
हजुर,
अनि वास्तवमा भन्नुपर्दा तपाईँहरूलाई त्यहाँनिर प्रधानमन्त्री बन्नुको लागि होइन इन्डियाको राजदूतावास जानुपर्छ भन्ने मेयर साम्पाङज्यूले खुलेरै भनिदिनु भयो यो त।
त्यो कुरा लास्ट लास्टको कुरा हो, त्यो मेन इन्डिङको कुरा हो होइन।
हजुर
कुनै पनि त्यहाँको हाम्रो बुझाइ र मेयरको साम्पाङज्यूको बुझाइ र सम्पूर्ण अब प्रायः मान्छेले बुझाइ चाहिँ के छ भने त्यहाँको नेता मन्त्रीमण्डलभित्र बस्दाखेरि कुनै पनि देशको प्रत्येक देशको एम्बेसीहरू छ नि त, एम्बेसीसँग पनि सहकार्य गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझेको हो है।
हजुर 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 हजुर
तर यो देशले त्यो देशले हामीलाई भन्यो भनेर त अहिले म मिडिया भन्न चाहन्न, तर पनि वैदेशिक शक्तिहरूको चाहिँ हाबी चाहिँ यो देशमा छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ भयो।
हजुर। कतिले त भन्छ नि बाउ चाहिँ बाहिरै हुन्छ, यहाँ बाटो पठाएको प्रधानमन्त्रीहरू त छोराहरू मात्रै हो, उहाँहरूले देश बनाउन सक्दैन भन्छ नि, यसलाई कतिको स्वीकार गर्नुहुन्छ तपाईँ?
मलाई जहाँसम्म लाग्छ एउटा वैदेशिक शक्ति हस्तक्षेप त डेफिनेटली छ, नेपाली जनताले बुझ्यो।
नेपालको प्रधानमन्त्रीहरू भनेको चाहिँ गोठाला मात्रै अरे क्या?
त्यति साह्रो भन्न पनि हुँदैन, केही मात्रामा अब एउटा बलियो निर्दललाई अलिकति उ त हुन्छ होइन, अलिकति के भन्छ ऊमाथि अलिकति दबदबा त राख्छ, तर त्यति साह्रो घटे आफ्नो देश र आफ्नो देशको मन्त्रीमण्डललाई भन्न पनि मिल्दैन।
हजुर हजुर हजुर
त्यो पब्लिकले त्यसरी घटेर तल गिरेर बोल्नु पनि हुँदैन।
तपाईँले यसो कतिको इतिहास हेर्नुहुन्छ? अहिलेसम्म हामीले इतिहास हेर्ने हो भने त अलिकति म राजाकै कुरा जोड्न चाहन्छु।
हजुर,
महेन्द्र राजा जतिको देशभक्ति त अहिलेको कुनै नेताहरू रहेनछ नि।
नेपालको इतिहासमा राजा खानदानमा अहिलेसम्म देशभक्ति राजा भनेर चाहिँ महेन्द्र वीर विक्रम शाहदेवलाई मान्छ होइन। किन महेन्द्रको पाला हामी थियौँ, हाम्रो बाबुबाजेको पाला, हाम्रो काका बडाले भेटेको, उहाँहरूको इतिहास पढ्दा बाबुबाजेको मुखबाट सुन्दाखेरि वास्तवमा देशभक्ति राजा चाहिँ महेन्द्र थियो भनेर चाहिँ सुन्न र पढ्न पाइन्छ।
हजुर हजुर। वास्तवमा भन्नुपर्दा तपाईँहरूले त्यहाँनिर अब हुन्छ नि अहिलेको पहिलो प्रधानमन्त्री होइन, लेडिज प्रधानमन्त्री सुशीला कार्कीजी, उहाँ त हिजो प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो होइन।
हजुर, हो, डेफिनेट।
अब उहाँलाई भेट्नु जाँदाखेरि चाहिँ तपाईँहरूले अब बिहान 6 बजीदेखि 2 बजीसम्म पर्खिँदा पनि भेट्नु चाहिँ सफल भएन भनेर रातो पार्टी मिडियाले लेख्दै, यो भ्रम हो कि सत्य हो?
Media, print media, electronic media जसले जब जे भने पनि अन ग्राउन्डमा हामी थियौँ।
हजुर,
कोही पनि मिडियाले कतिपय कुराहरू सत्य तथ्य लेख्नुपर्छ। म मिडियाको नाम लिँदिनँ, मैले पनि त्यो मिडियाहरू पढेँ हेरेँ होइन।
रातो पार्टीमै आयो नि, राष्ट्रिय मिडिया हो।
त्यो उहाँहरू मिडियालाई म के भन्न चाहन्छु भने हामी बालुवाटार बिहान 8 बजे गएको, 60-70 जनाको मेरो हाम्रो साथीहरूसँग हामी गएको।
हजुर हजुर
अनि बालुवाटारको गेटमा हामी चाहिँ प्रधानमन्त्री यस गेटमा चाहिँ भित्र जानलाई दुईजना मात्रै जाने भन्नुभयो। त्यसो मेयरको साम्बाङज्यूले मेरो नाम लिनु, प्रसादजी मसँग जान्छ भनेर म र मेयरको साम्बाङज्यू चाहिँ सुशीला कार्कीको कार्यकक्ष हामी भित्र छिर्यो।
हजुर, दुईजना तपाईँहरू।
सेक्युरिटी चेक भयो।
हजुर
भित्र गएपछि मोबाइल हामीले जम्मा गर्ने सिस्टम जहाँ पनि थियो थाहा छ होइन, भाइटल एरियामा त हुन्छ।
हजुर हजुर हजुर
मोबाइल चलाएको मेयर साहबलाई मैले त्यहाँ राखेर, नेपाल आर्मीको एउटा अफिसर साहब हुनुहुन्थ्यो, उहाँले राख्नु लाउनु, त्यसो राखेर चाहिँ हामी वेटिङ रुमभित्र पस्यो। वेटिङ रुममा 5-6 मिनटपछि हामीलाई अफिसभित्र बोलाउनु भयो।
हजुर
प्रधानमन्त्रीको त्यो चेयर हो, त्यसपछि मन्त्रीमण्डलको चेयर थियो।
हजुर
हामी भित्र जाने बित्तिकै हामी बस्यौँ, त्यो चेयर बसेको थिएन। ढोकाबाट छिर्ने बित्तिकै भित्र कुर्ता सोर लाउनु भएको थियो।
हजुर हजुर
सुशीला कोइराला नेपालकै पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री, उहाँलाई सलाम छ, जे जस्तो भए पनि होइन।
हजुर हजुर
एउटा महिला हामी एकदम नारी संस्कृतिलाई हामी सम्मान गर्ने व्यक्ति हो।
हजुर
त्यो भएर उहाँले चाहिँ भित्र कुर्ताबाट सट्टै आउनुभयो क्या, अरे हिरो मेयर साहब भन्नुभयो, प्रमिस है।
हजुर।
म एउटा सैनिक, सत्यताको लडाइँ, म सैनिक लिडर हो नि त, सत्य बोल्नु हुँदैन, दुश्मन यति छ त यति छ होइन, लडाइँ लड्ने त लड्ने, सत्य बोल्ने मान्छे।
हर्क साम्पाङज्यूलाई सल्युट गर्नुभयो है? हजुर हजुर, झुटो बोल्नु हुँदैन।
अरे हिरो मेयर साहब भन्नुभएको थियो। मेयर साहब चाहिँ हात मिलाउनु, मैले पनि स्यालुट गरेँ, हात साथ मिलाएर मेयर अनि सुशीला कार्की कुर्ता चलाउनु हुनुहुन्थ्यो है, निलो निलो कलरमा, यता लेफ्ट साइड उहाँ चेयरमा बस्नु भएन, यतातिर नर्मल सोफामा बस्नुभयो, मेयर साहब म बसेँ।
हजुर हजुर हजुर,
अनि उहाँले अनि भन्नुभयो, कुरा पहिला गयो, तपाईँले श्रम संस्कृति पार्टी साह्रै राम्रो बनाउनु भएको छ है, म पनि घुम्न आउँछु भन्नुभयो सुशीला कार्की।
कामको प्रशंसा गरिदिनु भयो, तर त्यहाँ मिडियाहरू जानु भएन हो?
अनि त्यसपछि धरान 16मा पनि पहिला बस्नु भएको रहेछ, केही समय बस्नु भएको रहेछ सुशीला कार्की अहिलेको प्रधानमन्त्रीज्यू।
हजुर
त्यसपछि म घुम्न आउँछु पनि भन्नुभयो। त्यसपछि कुरा निस्क्यो, अब यो देश एकदमै विषम परिस्थितिमा छ, अझै पनि होला अनि हुनेवाला छ, मेयरज्यू अब तपाईँ पनि हामीलाई हामीसँग सहकार्य गर्नु पऱ्यो भन्नुभयो सुशीला कार्कीज्यूले।
हजुर हजुर
त्यसो मेयर साहबले के भन्नुभयो भने हुन्छ, म त्यसैको लागि म धरानबाट होइन नेतृत्व म पनि गर्छु भनेर म आएको, काठमाडौँ राजधानी आएको हो, मेरो साथ सपोर्ट छ भन्नुभयो।
हजुर हजुर हजुर
र हामीले चियापानी खाएर 15-20 मिनट हामी त्यहाँ बसेपछि हामी फेरि बाहिर जुन गेटबाट पसेको त्यो गेट हामी आएन, अर्को गेटबाट चाहिँ हामी आउट भयौँ। सेक्युरिटी लिएर चाहिँ बाहिर आएको थियो हो। र म अन ग्राउन्ड गएर मैले जो बोले त्यसमा हामीले सुमना कार्कीज्यूलाई पनि भेट भएको थियो।
हजुर
अहिले हाम्रो के अरे गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, उहाँ पनि हामी त्यहाँ हुँदाहुँदै बाटोमा हामी त्यही प्रधानमन्त्री कार्यालयमा ठ्याक्कै भेटौँ, फाइल बोकेर भेटौँ, उहाँसँग हात साथ मिलाएको, उहाँसँग भेट भएको थियो।
ओम हजुर हजुर।
र त्यो मिथ्या हो कि बिहान 7 बजी 2 बजीसम्म पनि भेट, हामीलाई भेट्नु बोलाएको हो प्रधानमन्त्री कार्यालयमा। हामी बालुवाटार, हामीलाई चाहिँ बालुवाटार बोलाएर चाहिँ हामी गएको हो कि
तपाईँहरू त्यस्तो मेयर हर्क साम्पाङ जस्तो अब होइन राष्ट्रिय अन्तर्राष्ट्रियसम्म चर्चित मेयर साप हुँदा हुँदा पनि किन तपाईँहरूको पत्रकार चाहिँ त्यहाँभित्र अलाउड भएन?
होइन। कतिपय कुराहरू सबै चिजहरू सेड्युल प्रोटोकल हुन्छ नि त होइन, त्यस्तो हुँदैन त।
हजुर
हाम्रो पत्रकार भने कोही अरू पत्रकार पनि थिएन क्या, त्यो को के पार्टी भन्छ कोही पनि पत्रकार थिएन।
हजुर
हामी त्यहाँनिर म, सुशीला मेयर साहब, प्रधानमन्त्रीज्यू र म तिनजना मात्रै बसेको।
हजुर, त्यो झुटो भ्रम आयो नि त न्युज त।
त्यस्तो झुटो भ्रम श्रम त के अब भ्युस बटुल्नु होइन, रिडर्स बटुल्नु पनि होला, त्यसलाई नराम्रो लिनु हुँदैन। आफ्नो आफ्नो मान्छे अनुसारको दिमाग, आफ्नो सोच हुन्छ, त्यसलाई चाहिँ म नराम्रो भन्दिनँ। तर जो पनि लेख्नु भएको छ त्यो चाहिँ सही छैन भन्न पनि तपाईँको साल्पा सिलिचिङ मिडिया मार्फत स्पष्ट गर्न चाहन्छु सर म।
हजुर हजुर। तपाईँलाई कस्तो लाग्यो यो वास्तवमा भन्नुपर्दा अहिलेको हुन्छ नि नेपालको हुन्छ नि यो अब सबै हेरफेर त बालेन शाहले आफ्नै गोजीभित्रबाट गर्यो नि कि कसरी हेर्नुभएको छ तपाईँ?
बालेन शाहले यो त्यो गरेर भन्नु छैन, किनभने तथ्य प्रमाण छैन होइन।
हजुर
सामाजिक सञ्जालमा हेरेर मात्र हुँदैन, कतिपय एडिटिङ हुँदो रहेछ होइन।
हजुर,
त्यो भएर मात्रै बालेन शाहले यो गर्यो त्यो भन्नु मेरो अधिकार छैन।
भन्नु सक्नु भएन, तपाईँहरू डराउनु भयो।
किन भन न, म त्यो ठाउँमै छुइनँ नि त, म त साधारण जनता हो, मसँग कुनै हक अधिकार, म अलिकति एपोइन्टमेन्ट भएपछि म भन्छु होला होइन, तर तथ्यसँग बोल्नुपर्छ मान्छे भएर।
डक्टरले पनि बोलिसक्नुभयो त गृहमन्त्री बनाउनु बालेनले हुँदैन हर्क साम्पाङज्यूलाई भनेर मलाई करायो भन्नुभयो त नि, फोनै गरेर करायो भन्नुभयो त निकोलस।
उसको काठमाडौँ जाँदाखेरि यो चाहिँ हेऱ्यो कि, काठमाडौँ जाँदाखेरि हेऱ्यो कि धेरै धेरै धक्का मुक्कीहरू चाहिँ चल्दो रहेछ त्यहाँनिर, धेरै चिजहरू त्यहाँनिर अब हुन्छ नि, धेरै त्यहाँनिर हुन्छ नि सङ्घ संस्थाहरू पनि ठेलाठेल हुँदो रहेछ क्या, को जाने के गर्ने भनेर थुप्रै त्यहाँ मसखत हुँदो रहेछ क्या, मसखत चाहिँ हुँदो रहेछ।
हजुर हजुर, तपाईँलाई कस्तो लाग्छ त? आम जनताहरूले त हर्क साम्पाङज्यूलाई नै प्रधानमन्त्री बनाउनुपर्छ, उहाँ आँटिलो हुनुहुन्छ, प्रत्यक्ष कार्यकारी हुन्छ नि, संविधानलाई को धारा संशोधन गरेर भने बनाउनु सक्नुहुन्थ्यो भन्दा पनि त बालेन शाहले सुशीला कार्कीलाई सिफारिस गरेपछि त उहाँहरूले जे बोल्यो त्यही भयो नि त, गोजीकै भयो नि कि कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो अब के भन्छ, स्याल पनि कराउनु कुखुरा नि हराउनु जस्तो पनि हुनसक्छ होइन। अब खासमा हामीले बालेन शाहज्यूलाई हामीले केही भनेको थिएनौँ। हामी जब पुग्यो एक दिन पछाडि उहाँले स्ट्याटस लेख्नु भएको थियो कि मेरोबाट चाहिँ म चाहिँ प्रधानमन्त्री हुनुको लागि म इच्छा छैन, सुशीला कार्कीज्यूलाई चाहिँ पठाउन चाहन्छु भनेर स्ट्याटस लेख्नुभयो।
हजुर हजुर
र त्यसपछि फेरि तपाईँ हामीले हतार गर्नु जरुरी छैन भनेर त हामीलाई भनेको नि त।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ फेरि प्रेस मिडिया मार्फत चाहिँ हामीले फेरि मेयर हर्क साम्पाङज्यूले चाहिँ उहाँको प्रतिकार गरेको हो।
हजुर
हामी कहिले पनि अट्याक गर्दैनौँ कुनै पनि चिजमा। अहिले पनि माहौलमा हामीलाई दुनियाँ दिवाना के के आउँछ नि, हामी अट्याक कहिले गर्दैनौँ, जाइ लाग्दैन, हामी आइलाग्नु छोड्दैन।
हजुर।
र उहाँले डिफेन्सिभ अट्याक, डिफेन्सिभ लडाइँ लड्नु भएको मेयर साहबले, तर त्यसपछि मिडियाले संसारभरि फैलाइदिनु भयो र उहाँको वास्तवमा उहाँले त्यो गलत गर्नुभएको भन्ने कुरा चाहिँ आम पब्लिकले पनि भनिसक्यो क्या।
वास्तवमा भन्नुपर्दा गृहमन्त्री पनि हर्क साम्पाङ हुँदैन भनेर फोन चाहिँ किन गर्यो होला बालेनले? तपाईँलाई कस्तो लाग्यो यो विषयमा चाहिँ?
कसलाई गर्यो त्यो प्रमाण बिनाको बोल्नु हुँदैन होइन।
निकोलस डक्टरले नै भनिसक्यो त पोडकास्टहरू लिएर
त्यो उहाँको साथी सर्कलमा के बनेको कुरा उनीहरू व्यक्तिगत वार्तालाई चाहिँ हामीले आउँदैन।
राष्ट्रिय टेलिभिजनमा आइसक्यो सर।
राष्ट्रिय टेलिभिजनमा उहाँहरूको आफ्नो व्यक्तिगत कुरा होइन, हर्क साम्पाङ गृहमन्त्री हुँदैन भन्ने कुरा उहाँले बोल्यो भन्ने कुरा त त्यो कुरा प्रमाण गर्छ भोलिको दिनमा होइन।
हजुर,
र त्यो बोल्दा कतिसम्म उहाँलाई चाहिँ हार्मफुल हुन्छ भन्ने कुरा त्यो पनि मूल्याङ्कन गर्नुपर्छ होइन। तर लिडर र गेमरमा चाहिँ अन्तर हुँदो रहेछ।
तपाईँ र हामीले हेर्दा पनि त उहाँको कानुन सल्लाहकार गृहमन्त्री बनाउनु भयो कि हजुरलाई थाहा थिएन?
अब यस्तो छ नि त, म नेतृत्व पब्लिकको एउटा पब्लिकबाट चोइसबाट अहिलेको जति क्याबिनेटमा छ नि, एउटा वडा सदस्य पनि नभएको मान्छेहरू छ नि, वडाबाट कोही पब्लिकले चुनेको छ र होइन?
हजुर,
छैन। एउटा वडा सदस्यलाई पनि कति 1000-1500 मान्छेले चुनेर त नेतृत्व हाम्रै भनेर दिन्छ क्या। अहिले त्यो होइन, अहिले कसले के बोल्छ मतलब छैन होइन। कुन चाहिँ गृहमन्त्रीले कसले पठायो त्यो उसको मतलबै छैन, त्यसको खासै त्यति साह्रो इफेक्टिभ छैन भन्ने कुरा पनि होइन। तर पनि पब्लिकले चाहेर गरेको होइन, त्यो सेटिङमा होइन भनेछ त स्क्रिप्टेड हो त्यो, हाम्रो चाहिँ बुझाइ हो।
सेटिङमै बन्या हो। धरानकै केही तपाईँहरूकै साथी अभियन्ताहरूले पनि लेख्नुभयो क्या स्ट्याटस, जान्नेले चाहिँ आफ्नो मान्छेलाई लगाए, नजान्नेले आफू पनि बनेन अरूलाई पनि बनाएन भनेर मेयर साम्पाङज्यूलाई सेटर हान्यो क्या।
कतिपय म तपाईँको सवाल क्वेसनमा के भने, कतिपय हाम्रो अभियन्तादेखि लिएर कोही पनि हामी नेपाली नागरिक भएर नि स्ट्याटस लेख्दाखेरि अलिकति अरेको सुने भरमा लेख्नु हुँदैन र आफू के भन्छ नि यो हुन्छ नि कसै सङ्घ संस्थालाई त्यो हार्मफुल हुने लेख्नु पनि हुँदैन।
हजुर, तपाईँलाई म के भन्न चाहन्छु भने अहिले प्रायः सबै बिक्यो तर हर्क साम्पाङ बिकेन है।
त्यो त पक्कै
यसमा चाहिँ दुई मात्रै छैन, म पत्रकारले पनि म राम्रोलाई राम्रै भन्छु है।
तपाईँले यो कुरा त हजारपल्ट तपाईँ सब मुखबाटै आएको हुन्छ नि, हर्क साम्पाङज्यू चाहिँ पक्का भ्रष्ट गर्दैन, ऊ एकदम स्टेट मान्छे छ, देशभक्ति छ भन्ने कुरा तपाईँको शब्दै छ नि।
होइन बिकेन। उहाँले यहाँ पत्रकार सम्मेलन गरेर नि धुमधामको साथै भन्नुभयो मलाई दुई दुईवटा मन्त्रालय दिनुहुँदैछ मैले लिइनँ भन्नुभयो क्या।
श्रम मन्त्रालय र खानेपानी मन्त्रालय दिएको हो त, म पनि वन ग्राउन्डमा छु नि त, चलाउनुपर्छ भनेर आएको नि त।
उहाँले चाहेको खण्डमा धरानमा के डक्टर गरेकोहरू थिएन, अलिक पिएचडी गरेकोहरू अलिकति क्यापेबल दुईवटा मात्रै भए पनि राखिदिएको भए धरानको पानीको समस्याको समाधान हुँदैन थियो।
त्यो मिल्दैन। किन भन अब कुलमान घिसिङलाई तिनवटा मन्त्रालय चाहिँ कुलमान घिसिङ म बस्दिनँ मेरो मान्छे पठाउँछु भनेर त्यो कार्य उमै आउँदैन क्या, रुलिङमै हुन्न नि त। मेयरका सामने खानेपानी मन्त्री र के भन्छ श्रम मन्त्रालय दियो भनेर त्यसमा अरू मान्छे मेरो मान्छे पठाउँछु भनेर त्यो मिल्ने त उनी होइन नि त। उनीहरूको त खास पब्लिक फिगरलाई चाहिँ त्यहाँ चाहिँ काम गर्नुपर्छ, काम गर्ने चाहिँ बोलाएको नि त। कसैको नाममा कसै काम गर्ने कालो मुख खाने भालु त्यो सिस्टमै छैन क्या। कति साथीले त्यो आशा त्यो अपेक्षा राखेर त्यो गलत उमा जानु हुँदैन क्या।
गलत आश राख है मेयर साम्पाङज्यूले।
वास्तवमै भनेको कतिपय पब्लिकले अभियन्ता कसै साथीभाइले नेपाली मान्छेले नेपाली जनता नबुझेको होला कि कुलमान घिसिङ तिनवटा मन्त्रालय पायो भने कुलमान घिसिङ म गर्दिनँ, म तिनवटा मन्त्रालय मेरो आफ्नो मान्छे पठाउँछु हुँदैन।
हजुर, हुँदैन उहाँहरू त।
मेयरको सामग्रीलाई पनि श्रम मन्त्रालय र खानेपानी मन्त्रालय दिएको थियो नि, त्यसमा कोही माने कोही अरू व्यक्ति जाँदाखेरि त्यो उमै त्यो हुने सम्भव र त्यो उमै छैन क्या, त्यो खाकामै छैन त्यस्तो कुरा।
हजुर हजुर, कुलमान मन्त्री कुलमानज्यू र महावीर फुन्मा त हाम्रो पनि जे होस् राम्रो छ, उहाँहरू त जानै पर्ने व्यक्तित्व हो वास्तवमा भन्नुपर्दा।
डेफिनेटली।
तर अब बालेन शाहको चाहिँ अब कानुनी सल्लाहकारहरू भनेको त अब कानुनमा विज्ञ होला, गाता होला, तर उहाँहरूले देशको लागि त्यति धेरै योगदान चाहिँ गरेको देख्दिनँ म। बालेनको टिममा चाहिँ उहाँ पहिलेदेखि नै हिँडिराख्नुहुन्छ, त्यही भएर हो। अनि वास्तवमा भन्नुपर्दा तपाईँको विचारमा हर्क साम्पाङज्यूले नखाएकै राम्रो होला होइन?
अब यस्तो छ नि, हामी भनेको देशभक्ति होइन, मार्को पब्लिकले जे भन्छ त्यो मान्ने हो होइन। पब्लिकले चाहेको त हामीहरूको साम्पाङ हो नि त, डेस्कबोर्डकै एउटा हुँदो रहेछ नि त्यो एउटा भ्यालुएसन गर्ने, सबसे हाईमा त उहाँको छ नि त।
हजुर हजुर। तर सर अलिकति म तपाईँलाई जोड्न चाहन्छु, आम जनताहरूले के भन्न चाहँदै हुनुहुन्छ भने हिजो मेयर हर्क साम्पाङज्यू जब आन्दोलनमा हुँदाखेरि सुदन गुरुङले यहाँ 7 महिना जे होस् अब हुन्छ नि आन्दोलन पनि गर्नुभएछ हजुर, यो बिपी सेभ घोपा अभियानमा।
हो बिपी केस।
त्यसपछि मेयर हर्क साम्पाङज्यू र हुन्छ नि सुदन गुरुङको दुश्मनको कारणले पो हुन्छ नि भनौँ न एउटा झगडाको कारणले पो मेयर साम्पाङज्यूलाई साइड लगाइयो भन्ने छ नि, यो कतिको सत्य हो?
ए त्यो गलत हो। मान्छे त्यो हामी मान्छे हो होइन, एउटा बिस्तारै सिधै खुट्टा लाग्छ होइन, एउटा संस्थामा काम गर्दै कहिलेकाहीँ ततमम हुन्छ।
हजुर
त्यो विगतको रिस इबी लिएर मान्छेको रिस हुन्छ नि, 48 घन्टा 48 मिनट 48 सेकेन्ड यता डिभाइड गरेको छ क्या।
हजुर हजुर।
त्यो जति लङ टर्मसम्म रिस आउँछ त्यो मान्छेले अगाडि व्यक्तित्व विकास अगाडि नेतृत्व गर्दैन। त्यो विगतको त्यो कुरालाई लिएर त्यस्तो भएको होइन।
त्यो जेनजी टिममा हजारचोटि कुलमान घिसिङहरूको बालेनहरूको नाम आयो त सुदन गुरुङहरूले हर्क साम्पाङज्यूको नाम चाहिँ किन हुन्छ नि लिनु चाहनु भएन त?
जेनजीहरूले त तपाईँ भन्नु न, काठमाडौँ पुगेपछि त हामी त भेट्नुको लागि त यति साह्रो यति साह्रो लाखौँ हजारौँ लाख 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 कल आयो कि जेनजीहरूमा।
हजुर हजुर
पोखरादेखि लिएर हामी आउँछौँ गाडी गाडी भन्नु भन्नु काठमाडौँ जति पनि जेनजीहरूलाई भेट्नु हामी हार्दिक होटलमा बसेका थियौँ होइन, ठुलो त्यो पुरा स्पेस छ त्यहाँनिर।
हजुर
हामी के भन्छ बागबजारमा यति साह्रो भिड, त्यो मान्छेले सबै भनेको कुरा यथार्थ हुँदैनन् सर्वजीजी होइन।
हजुर हजुर हजुर
कतिपय कुराहरू मान्छेले अचानक सोचेर सुनेर बोल्छन्, कतिपय देखेको कुरा त सत्य हुँदैन होइन, त्यो भएर सुनेको कुरा सबै सत्य छैनन्।
हजुर हजुर। यो जेनजी आन्दोलन अन्तिममा गएर हाइजेक भयो भन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
हामी चाहिँ घुसपैठ भएकै हो
अब किनभने सुदन गुरुङ त्यहाँ लिड गर्नु अब आर्मीहरूसँग
त्यहाँ। सबसे पहिला अब त्यस्तो भइसकेपछि कसले चाहिँ अब नेतृत्व गर्ने, कसले चाहिँ गर्ने भन्दाखेरि
मिराक ढुङ्गानाहरू भएको हो।
हामी पुग्नुभन्दा पहिला जेनजीको म लिडर हो भनेर सुदन गुरुङजी चाहिँ सेनाध्यक्षसित भेट चाहिँ भएको रहेछ होइन।
हजुर हजुर हजुर
बाँकी उहाँ अब जेनजी छैन, अब 35-36 वर्षको एजको हुनुहुन्छ। अब कुनै पनि एउटा संस्थाको एउटा लिडर त हुनु पऱ्यो नि त।
हजुर
तर एउटा काठमाडौँमा त्यस्तो भएको बेला सिंहदरबारदेखि कत्रो कत्रो करोड अरबौँ होइन जल्दै गर्दाखेरि त्यस्तो अब त्यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नुको लागि चाहिँ एउटा नेतृत्व जानु पऱ्यो नि त।
हजुर हजुर हजुर
अब जेनजी भने युवाहरूबाट चाहिँ उसलाई चाहिँ उ गरेको रहेछ।
हजुर। मिराक ढुङ्गानाहरू फेरि अहिले आएर बोल्नु थाल्यो। अब हिजो हामीलाई थ्रेट आएर लुकिङ भन्ने पनि छ, खास बुझ्नै सकिएन यो कुरा।
कोही न कोही को साथ सपोर्ट नै सुदन गुरुङ पनि अगाडि आउनु भएको।
बालेन र सुदन गुरुङ 10 वर्ष अगाडिदेखि नै साथी रहेछ होइन?
यस्तो नि तपाईँ र म साथीसँगै छौँ होइन, कोही साथीमा धेरै एउटा टिममा काम मिडिया गर्नु फेरि मिडियाले गलत गर्यो भने त्यो हामीसँग जिम्मेवारी हुँदैन नि त।
हजुर हजुर
कुनै अब एउटा संस्थामा हुनुहुन्छ भने एउटा संस्था भने मान्छेबाट संस्था धेरै हुन्छ नि त होइन।
हजुर हजुर।
हामी एउटा तपाईँ मिडिया गर्नुहुन्छ भने कति सामाजिक संस्थामा तपाईँको अब जातीय संस्था हुनुहुन्छ होला होइन, त्यो संस्थामा चाहिँ ल्याउनु हुँदैन के।
सर यो खुलेर कुरा गर्नुपर्दा अरूका काठमाडौँका साथीहरूले भन्न थालिसक्यो यो जेनजी आन्दोलनको टिम मेकरै बालेन भन्छ, तर तपाईँहरू हर्क साम्पाङज्यूको टिमको साथीहरू चाहिँ किन खुलेर बोल्न सक्नुहुन्न? हर्क साम्पाङज्यूले त अहिले बोल्दै हुनुहुन्छ जो सब विदेशी दलाल भनेर।
कतिपय कुराहरू यस्तो हुन्छ नि, मान्छेले आफूले बोल्दै गर्दाखेरि बिना प्रमाण होइन, जसले बोल्छ उहाँले त पक्का फिल्टर गरेर बोल्छ नि त।
हजुर
जबसम्म मेरो त्यो बोल्ने एउटा हैसियत छैन, मलाई त्यो कुरा प्रुफ छैन भने मैले फ्याट्टै बोलेर त्यसलाई ऊ भन्दैन क्या, त्यसलाई म्याच्योर भन्दैन क्या, बचपना भन्छ केटाकेटी। केटाकेटी पो एकछिनमा खेल्छ रमाउँछ।
हजुर।
हामी त त्यो होइन नि त सर्वजी, हामी त यत्रो 40 वर्ष पुग्न लागेको व्यक्ति हो नि त, हामीले त्यस्तो बोलेर मिल्दैन कि, त्यो भन्न चाहन्छु।
वास्तवमा भन्नु
वास्तवमा मलाई पनि लाग्यो के भने आफ्नो नगरपालिका होइन महानगरपालिकामा त्यत्रो आगजनी भयो, दुनियाँ मान्छेहरू नरसंहार भयो, शहादत प्राप्त गरे होइन, क्याजुअलिटी भए, खै त संवेदना।
हजुर
घायलहरूलाई हामी त ट्राम हस्पिटलमा सामासम्म गयौँ, त्यहाँनिर मान्छेको भिड भएर हामी छिटै निस्क्यौँ। हस्पिटलमा गएर आफ्नो हुन त नेपाल सबै एउटै हो, तर आफ्नो महानगरपालिकामा हुँदै गरेको त्यत्रो घटनामा उहाँ किन चाहिँ निस्किनु भएन त? त्यो कुराले चाहिँ हामीलाई शङ्का गरेर शङ्कित र त्यसले पनि एउटा प्रमाण दिन्छ कि वास्तवमा यो जेनजी आन्दोलन भड्काउने के हातहरू थुप्रै छन् कि भन्ने कुरा हो। केही नभए तापनि आफ्नो महानगरपालिकाको जनता हो नि त, त्यहाँ गएर हस्पिटलमा घाइतेलाई भेट्नु पर्थ्यो, संवेदना प्रकट गर्नु पर्थ्यो।
हजुर। केही साथीहरूले हजुर
आफ्नो नगरपालिकामा अरूलाई नै नेतृत्व हो भनेपछि त आफू निस्कनु, म प्रधानमन्त्री बन्छु, म नेपालको मागलाई सम्बोधन गर्छु, जेनजीले जसले खुन बगायो त्यो खुनको म ऋण तिराउँछु भनेर चाहिँ उता आउनु पर्थ्यो नि, उहाँ किन आउनु भएन भन्ने कुरा हो क्या। तर हामी एउटा धरानमा त्यत्रो सात सौले पुरेछौँ, हाम्रो लागि उल्टै बेला भएको छैन, हतार गर्नु जरुरी छैन भनेर लेख्ने, त्यसले के दिन्छ भन्ने कुरा त हो नि त। त्यो त तमाम जनता देश विदेशले बुझिसक्यो नि, मैले नै बोलिराख्नु के जरुरी छ र, होइन र?
सायद त्यो आन्दोलनमा भनौँ न सांसद मन्त्रीहरूको त अब बाहिर सास फेर्नु पनि सकेको थिएन।
अन्त
हर्क साम्पाङज्यूले आँट चाहिँ गर्नै भएको हो।
त्यो मैले 3 करोड नेपालीमा एकजना धरानमा त्यो काठमाडौँ मात्रै नेपाल होइन नि त हौ, धरान पनि हो नि त।
हजुर
धरानमा हामी पूर्वबाटदेखि नेपालकै नेतृत्व गरेर त जानुभन्दा ठुलो हो नि त त्यो कर्फ्यूको टाइममा होइन। यहाँनिर सुरक्षा छैन, आर्मीहरू आफ्नो ब्यारेकमा वापस भएछ, कमब्याक भएछ, पुलिसकर्मी आफ्नो डिफेन्स लिएर आफ्नो उमा चौकीमा इलाकामा ब्याक भएछ। त्यतिर कसको हिम्मत थियो लु भन्नुहोस् न। त्यो त सम्मान सलाम गर्नु पर्दैन, उल्टा लेखिदिने फेरि हतार गर्नु पर्दैन भनेर देश के भइसक्यो त्यहाँनिर होइन।
हजुर,
त्यो अर्थमा चाहिँ उहाँलाई पनि मेरो ऊ छ, घोर विरोध छ।
तपाईँहरूलाई यो चोटि अलिकति धेरै नै पेलो बालेन शाहले।
बालेन शाहले पेला भन्दा पनि थुप्रै उहाँ मात्रै होइन, थुप्रै उहरू छन् होइन, हस्तक्षेप थुप्रै छन्। त्यसलाई अब बिस्तारै चिरफार गर्दै जाने हो। नेपालको राजनीतिको परिभाषा र नेताको परिभाषा चेन्ज गर्ने हामी नेपाल आमाको छोरा हामी जन्मिसकेको व्यक्ति पनि हो, त्यो भन्न चाहन्छु।
तर सर वास्तवमा भन्दा मलाई देशभक्ति मान्छेहरूले के भन्नु भने यो चोटि हर्क साम्पाङ बिकेन, तर पछि गृहमन्त्री प्रधानमन्त्री बन्नुको लागि त इन्डियासँग बिक्नै पर्छ भन्छन्। यसमा चाहिँ के छ मेयर साहबको?
तपाईँलाई एउटा कुरा भन्दैछु, एउटा घरमा चाहिँ छरछिमेकीसँग हेलो राम्रो हुन्छ, तर सार्वभौमताको लागि देशप्रति चाहिँ त्यो कहिले पनि हामीहरू हुँदैन।
हजुर
मैले भने छिमेकीसँग अब एउटा घरमा पनि छिमेकी त गाउँघरमा पनि छिमेकीसँग हाइलो गरिन्छ होइन, दुःख सुख सेयर गरिन्छ, तर पनि नचाहिँदो कुरामा कम्प्रोमाइज गरिँदैन नि त।
हजुर
त्यो व्यक्ति चाहिँ हो क्या अर्को साम्पाङ।
सर पहिलेको नेताहरूले त बिको त हो, टनकपुरहरू सबै महाकालीहरू केपी ओलीले बेचेको होइन र?
त्यस्तै भएर त्यस्तै विकृति खोला नाला बेच्ने, सुन्नुहोस्, खोला नाला देश बेच्ने त्यस्तो नेताहरूले गर्दाखेरि समय समय यो नेपाल आमाले चाहिँ विद्रोहहरू ल्याउँछ के, त्यो विद्रोह ल्याउँछ।
केपी ओलीले बेचेको होइन र?
आज त्यत्रो हुँदा असर नपरोस्। म अहिलेसम्म जीवनमा एउटा वडा सदस्यलाई पनि मैले विरोध नगर्ने मान्छे हो। समग्रमा के भन्छ भने देशको प्रधानमन्त्री कति प्रधानमन्त्रीज्यूहरू, कतिपल्ट भएको प्रधानमन्त्रीज्यूहरू, ठुल्ठुलो नेता सांसद कतिपल्ट भएको सांसदज्यूहरू आज किन सुरक्षा घेराबाट चाहिँ बाहिर थुतिएर चाहिँ पब्लिकमा लिएर त्यस्तो खालको एउटा होइन साङ्गठनिक र शारीरिक मतलब टर्चरहरू भए, अट्याकहरू किन भयो त भन्ने कुरा यो बुझ्नु पर्दैन तपाईँ हामीले। त्यो तरिकाले त भोलि जेनजी हाम्रो युवाबाट हामी पनि त सेफ छैनौँ नि, हामी म्याच्योर भएको छौँ, हामीलाई पनि गलत गर्ने, हामीलाई त रोडमा लिएर त नङ्गे बनाउन छ नि त।
हजुर हजुर,
तर हिजो विषम परिस्थिति हुँदै गर्दाखेरि त म लिडर हो, म नेतृत्व गर्ने भनेर रोडमा आउनु पर्थ्यो नि त। यस्तो गरिदिनु हुँदैन नानी हो, यस्तो गर्नु भने भाइहरू तपाईँको माग के छ, वार्ताबाट जाउँ भनेर निस्किनु पर्थ्यो पर्थेन नि त तमाम हाम्रो नेताज्यूहरू। त्यसो चाहिँ मेरो ठुलो दुःख छ, पीडा छ मलाई चाहिँ।
तपाईँहरूलाई यसो भेटिदिएको भयो भने त हुन्थ्यो, फोन सुद्धा पनि उठाउनु भएन रहेछ।
हामीलाई नभेटेर त्यत्रो आन्दोलन 24 गतेको आन्दोलन चल्दै गर्दा सबै निस्केर थम्थाउनु पर्थ्यो नि त, कमसेकम मान्थ्यो होला नि त हाम्रो नानीहरू, हाम्रो नानी बच्चा हो नि त, 28, 20-25 वर्षको नानीहरू त।
आम
त्यसमा चाहिँ म एकदम घोर विरोध गर्छु म नेताजीहरूलाई।
सर आम जनताहरूले त के भन्दैछ भने अहिले बालेनलाई नै हाइए, बालेन शाहले रगतमाथि राजनीति गरेन भन्दैछ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो सबै जनताको भाषा, उनीहरूको बोली, उनीहरूको शब्दलाई म फिल्टर गर्न सक्दिनँ होइन, त्यो मेरो अधिकार छैन सरोजजी होइन।
हजुर हजुर, त्यो नाटक हो कि खास मनदेखि नै नगएको दागबत्ती दिँदाखेरि जेनजीहरूमा?
उहाँले जो बोल्नुभएको मैले त भनिसकेँ, उसको बारेमा त भने त, उहाँको बारेमा त मैले उहाँहरूको बारेमा त भनिसकेँ। आफ्नो स्थानमा आफ्नो नेतृत्व गरेर आफूले शासन गर्दै, शासन होइन, आफूले त्यहाँनिर आफ्नो पब्लिकसँग, पब्लिकले नमस्कार गरेर त्यो ठाउँ पुगेको मान्छेले पब्लिकमाथि आएको अन्याय अत्याचार दुःख पीडामा त उभिनु पर्थ्यो, उभिनु भएन, उभिएको देखिएन र त्यसमा चाहिँ मेरो विरोध हो। बाँकी मलाई अरूले तमाम नेपालीले उहाँप्रति के आरोप प्रत्यारोप लाउँछ त्यसमा म चाहिँ फेरि जिम्मा लिँदिनँ र उहाँको बारेमा स्पष्ट पनि गर्न मेरो अधिकार छैन, म गर्दिनँ पनि, म त्यो भन्न चाहन्छु सर।
वास्तवमा भन्नुपर्दा देश सम्झेर रुनुभयो होला मेयर हर्क साम्पाङज्यू, तर यो केन्द्रीय नेताहरूले पनि टोलै बनाएका।
डेफिनेटली होइन, यस्तो नि
अब प्रधानमन्त्री मागेर पाउने हो र, म पाउने भए त दिनैभरि अब रुन्थेँ भन्न थाल्यो काङ्ग्रेसका साथीहरू।
त्यो त्यस्तो शब्दहरू चाहिँ वास्तवमा त्यस्तो शब्दहरू चाहिँ ठुल्ठुलो मान्छे भन्नेहरूले चाहिँ 23 र 24 गते बोल्नु पर्छ क्या।
यो टोल चाहिँ किन बनाउनु हौ सर?
आफ्नो नानीहरूलाई सम्झाउँदैन भने, सम्झ बुझाउने क्षमता छैन भने होइन, देशलाई कसरी नेतृत्व गर्छु भनेर त्यो ठाउँमा पुग्नुभयो होइन, त्यसमा एकदमै दुःखदायी कुरा हो।
हजुर हजुर सर, अब जे भयो राम्रोकै लागि हुन्छ, फेरि पनि अब अपर्च्युनिटीहरू धेरै आउँछ मेयर साम्पाङज्यूलाई।
हो
अब तपाईँहरूले पार्टी पनि दर्ता गरिसक्नुभयो, यो अब अन्तरिम सरकारले सायद
हो, फागुन 21 को तोया छ।
त्यही त चुनाव चाह्यो भने गराउँछ, होइन भने सर्छ। बङ्गलादेशमा नि अहिले भएको छैन, 15 महिना भइसक्यो। तपाईँहरूले कति ठाउँ चाहिँ अहिले उम्मेदवारी दिने तयारी गर्दै हुनुहुन्छ?
अब हामी देशैभरि हुन्छ,
अब त खटिराख्नु भयो होला नि त, पार्टी त दर्ता गरिसक्नुभयो।
देशैभरि हाम्रो श्रमदाताको पार्टी हुन्छ, श्रम संस्कृति पार्टी भनेर दर्ता होइन, चिन्ह चाहिँ माटो होइन, माटोबाट यही माटोबाट हामी किट पतङ्ग बोट बिरुवा मान्छे उम्रिन्छौँ जन्मिन्छौँ, यही माटोमा सडेर बिलेर डढेर होइन जान्छौँ होइन।
हजुर हजुर
त्यो भएर हामी जसले माटो छुँदैन त्यो देशभक्ति हुँदैन भन्ने कुरा हामीले चाहिँ प्रमाण गरिसकेका छौँ होइन।
हजुर हजुर
त्यो र सम्पूर्ण श्रमदाताको चाहिँ हामी कार्यकर्ता हुँदैन, श्रमदाताको चाहिँ पार्टी हुन्छ। त्यो भएर सम्पूर्ण अहिले अब देश विदेशबाट पनि हाम्रो पुरा कन्ट्याक्ट हुँदैछ।
हजुर
अहिले अब भोलि अब केही दिनमा झापा काठमाडौँ सबैतिर हामी अब हाम्रो अभियन्ता साथीहरू जाँदैछन्।
हजुर
मकवानपुरमा आज छ होइन, त्यो चितवनतिर छ।
हजुर
बिस्तारै बिस्तारै हिजो पनि ठुल्ठुलो पार्टीहरू पनि त एकजना दुईजनाबाट एउटा कोठे मिटिङबाट पनि त यत्रो समृद्ध भएको नि त।
हजुर हजुर
अब हाम्रो पनि बिस्तारै बिस्तारै डे बाई डे बढ्दै जान्छ। र सम्पूर्ण मिडिया मार्फत के भन्न चाहन्छ भने हामीसँग जोडिने श्रम संस्कृतिमा जोडिने साथीलाई साह्रै नहौसिन्नु होइन, तातै खाउँ तातै मरौँ नजान्नुहोस् होइन, बिस्तारै बिस्तारै र मेन्टल्ली फिजिकल्ली चाहिँ स्ट्रङ बनाउनुहोस् तपाईँहरू होइन।
हजुर।
काम गर्नेको हाम्रो पार्टी हो, वक्तव्य र मन्तव्यको पार्टी हुने छैन साथीहरू, त्यो भन्न चाहन्छु। र
तपाईँहरूको यो भनौँ न अब श्रम संस्कृति पार्टीमा चाहिँ अब सङ्घीय सांसद केन्द्रीय नेता बन्नुको लागि हुन्छ नि योग्यताको चाहिँ क्वालिफिकेसन कति राख्नु भएको छ?
हाम्रो पहिला चाहिँ टेस्टेडवाला हुँदैन, नयाँ आउने जो सिधा सादा काम गर्ने मात्रै मान्छे हामी चाहिँ सङ्घीय र प्रदेशमा जान्छ होइन।
हजुर हजुर हजुर
र होल टाइममा काम गर्ने, पब्लिकसँग भिडियो साधकी जीवन होइन काम गर्ने र ठुला ठाला गफ गर्ने हाम्रो हुँदैन कहिले पनि।
हजुर। एजुकेसनको लेभल राख्नु भएको छैन?
एजुकेसन हामीले भनेको छ नि, हाम्रो जब सत्ता भएपछि त 4 दिन थ्योरी ग्राउन्डमा हुन्छ, 3 दिन पढाइ हुन्छ। त्यो भएर चाहिँ हामी ज्यादा माटोसँग छुने होइन, श्रम गर्ने।
हजुर हजुर। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रवि लामिछानेले चाहिँ के घोषणा गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेताहरूले चाहिँ थोरैमा पनि डिग्री गरेको हुनुपर्छ भन्ने छ क्या धारणा उसको
यस्तो नि पार्टी सङ्घ संस्थाको आफ्नो आफ्नो माइनर हुन्छ, आफ्नो एजेन्डा हुन्छ, त्यसलाई उहाँले पनि पढाइ लेखेको मान्छे राख्नुपर्छ।
एजेन्डा हो नि त। हजुर
उहाँको आफ्नो सोचलाई म त्यो नराम्रो भन्दिनँ, धेरै पढे लेखेको राख्ने पर्ने त्यो त आफ्नो आफ्नो हो नि त, किन राख्यो भन्नु त मिल्दैन नि, किनभने त्यो सबैले पब्लिकले नि त पारित गर्छ नि उनीहरूले पनि, त्यो हो।
हजुर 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 हजुर। तपाईँहरूले अब यो 6 महिनाभित्रमा त पहिलोचोटि हो, कति सिट जति ल्याउने सम्भावना गर्दै हुनुहुन्छ हौ यो?
सिट ल्याउनेसँग हामीले मतलब चाहिँ कुर्सीमा पुग्ने हाम्रो ऊ छैन। सम्पूर्ण नेपाली जनतालाई माटो छुनुपर्छ।
हजुर हजुर
अब हिजो दिनमा इन्डिया र चाइना हामी 1962को लडाइँहरू हेर्नुहोस्, एउटा भरुवा बन्दुक पक गर्दै लडाइँ लडेकोहरू इतिहास र ग्राउन्डमा मैले हेरेको छु होइन, कहाँ कहाँ लडाइँ भयो मैले ग्राउन्ड हेरेको छु।
हजुर। अहिले कहाँ पुग्यो? हजुर, अहिले कहाँ पुग्यो? हजुर
हाम्रो नेपाल अहिले जहाँको त्यहीँ रह्यो, किनभने चाइना र इन्डिया त अहिले भिटो पावरमा पुगिसक्यो होइन, चाइनाले भिटो पावर पनि पाइसक्यो।
हजुर। तपाईँले अलिकति भए जोड्न चाहे, मेरो बाउले नै चाइनासँग लड्दाखेरि भरुवा बन्दुकले लडेको अरे हौ, अहिले कहाँ पुग्यौँ?
डेफिनेटली अहिले हेर्नुहोस् त, कहिले त 1962 भनेको अहिले कति वर्ष त 50, 60, 70, 75 वर्ष त भयो।
हजुर हजुर
त्यतिखेर हामी बराबर थियौँ त्यो देशसँग, तर आज उनीहरू संसारको महाशक्ति भए। हामी किन चाहिँ जहाँ त्यहीँ रह्यौँ भन्दाखेरि नि यसरी नै कुन चाहिँ जातिको, त यो जातिको, त यो धर्म मान्ने, त यो मासु खाने भनेर हामी सीमित रह्यौँ हामी नेपाली जनता।
हजुर हजुर।
त्यो भएर हामी जहाँको त्यहीँ छौँ।
तर सर तपाईँले भन्नुभयो हामीलाई सिटको मतलब छैन भन्नुभयो, तर संविधान संशोधन गर्नुको लागि त सिट अवश्य छ नि। यो संविधान गाह्रो छ क्या, कहिले दुई तिहाई हुँदैन, दुईवटा पार्टी मिल्ने पनि एमाले काङ्ग्रेसले कहिले प्रत्यक्ष कार्यकारी बनाइँदैन, दुःखको कुरा त्यहाँ छ।
संविधान संशोधनमा नि नयाँ संविधान पनि लेखन हुनसक्छ होइन, किन
तपाईँहरूको मत आयो भने लेख्नुहुन्छ नि।
अब यो अन्तरिम सरकारले यो आउने 6 महिनामा हामी त यो त हामी त नि अहिले काम गर्छौँ, काम गराउँछौँ, काम गरेर प्रेरणा दिन्छौँ।
हजुर
हाम्रो स्कुलिङ भइँदैछ क्या। आजको जो हाम्रो साथीभाइहरूले 30-40 वर्ष यङदेखि महायङ भन्दा जेनजेडको मान्छेले हाम्रो नबुझ्दा हाम्रो सिद्धान्तलाई होइन, आउने नयाँ पिँढीले चाहिँ बुझ्छ जस्तो लाग्छ। हाम्रो स्कुलिङ तातै खाऊँ तातै मरौँ होइन क्या, आउने 5 वर्ष 10 वर्षपछिको चाहिँ हाम्रो यो देश परिवर्तनको लागि चाहिँ हामी चाहिँ एकदम कठोर भएर कठोर लागि परेको हो।
हजुर हजुर। र वास्तवमा भन्नुपर्दा तपाईँहरूको भनौँ न पार्टी धेरै माथि नै जान्छ होला, किनभने अब झन्डा राख्नु भएन क्या तपाईँहरूले, राष्ट्रिय झन्डालाई बोक्नुभयो।
हजुर, झन्डा हुँदैन। मैले भने नि हामीले मेयर साहबले हाम्रो मेयरज्यूले पनि भन्नुभएको छ, पार्टीको झन्डा मात्रै बोक्यो भनेर चाहिँ राष्ट्रिय झन्डा चाहिँ बिर्सिँदो रहेछौँ। पार्टीको झन्डालाई अनुहार छोपेपछि त्यही सब चिज एभ्रिथिङ भनेर सोच्ने भन्ने धारणा रहेछ पब्लिकको। त्यही भएर हामी झन्डाले हुन्छ र झन्डा चाहिँ पूर्व पश्चिम मेची महाकाली बनाउँदाखेरि लाखौँ करोडौँ लाग्दछ कपडा।
हजुर।
त्यो कपडा त हामी गरिब दुखीले त कपडा सिलाएर कपडा लाओस् भन्ने चाहिँ हाम्रो ठुलो त्यो एउटा सोचको साथमा चाहिँ हामीले चाहिँ झन्डा हुँदैन भन्ने कुरा हो।
देशैभरि अब श्रम संस्कृति पार्टीको झन्डा यो राष्ट्रको झन्डा होइन, चन्द्र र सूर्यको।
झन्डा चाहिँ त्यही हुन्छ, तर चन्द्र सूर्यको झन्डा चाहिँ नेपालको झन्डा हो, तर त्यो पार्टी झन्डा हुँदैन।
हजुर
तर हाम्रो भोट चुनाव चिन्ह चाहिँ हुन्छ, माटो हुन्छ भनिसकेका छौँ हामीले होइन।
हजुर हजुर हजुर।
झन्डा फहराएर चाहिँ हामी कता कता घरमा झन्डा गाड्ने काम चाहिँ हुँदैन, कपडालाई वेस्टेज नगर्ने हामी चाहिँ, त्यो छ हाम्रो चाहिँ।
जे भने पनि माया चाहिँ रहेछ तपाईँहरूको पार्टीको भनौँ न।
त्यो बिना त देशको माया मैले भने नि, अब अहिले चल्दै गरेको हाम्रो जो मेयर साम्पाङज्यूले प्रतिपादन गरेको, लन्च गरेको सिद्धान्त चाहिँ छ नि, जो व्यक्तिसँग देशको माया र इच्छा शक्ति छ नि, जो धेरै सानो कुरामा रुष्ट हुने, सानो कुरा भड्काव आउने होइन, मेन्टली फिजिकली फिट दुइटै हुनुपर्छ।
हजुर सर अलिकति बिचमा प्रश्न राख्न चाहे, तपाईँहरूको पार्टी अध्यक्षज्यू त मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ होला, महासचिवहरू को हुनुहुन्छ अलिकति भन्नु मिल्छ? पदमा को को के के ठाउँमा
अहिले चाहिँ त्यो जति पनि हामी सदस्य 20-22 जना सदस्यको त त्यो दर्ताको पैसा अलग छ। अब दर्ता भएर त्यो सर्टिफिकेट आउँछ र फाइनल चुनाव चिन्ह आएपछि हाम्रो बिस्तारै बैठक हुन्छ। 175 एबभको हुन्छ नि, त्यतिखेर पो हुने त, अहिले त कोही पनि होइन।
क्यापेबल राख्नुहुन्छ होला नि होइन? अब डाक्टर सुरेन्द्र केसीलाई पनि सल्लाहकार राख्छु भन्नुभयो।
मान्छेले पहिला उसले के गर्यो भन्ने कुरा अलग छ, त्यसलाई सम्मान छ। तर अब आउने पार्टी नयाँ हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ उसले चाहिँ योगदान के रहन्छ र उसले के गर्दै जान्छ भन्ने कुरालाई चाहिँ अँगालेर चाहिँ उसलाई चाहिँ पद दिने हो।
हजुर हजुर हजुर। विज्ञ टोलीलाई त बढाउनु पर्यो होला नि होइन अगाडि?
विगत उसले सबैलाई welcome छ। विगतको पार्टीमा काम गर्ने साथीभाइलाई पनि होइन, प्रत्येक भाषा धर्म जात जातिलाई अनि पहिला पार्टीमा काम गरेको हामी सबैलाई welcome हो हामी।
हजुर हजुर।
तर उहाँहरूले जो पनि हो आफ्नो काबिल आफ्नो क्षमता अनुसार कहाँ चाहिँ उनले ड्युटी गर्न सक्छ भनेर त्यो अनुसार चाहिँ पार्टीमा उहाँले चाहिँ एपोइन्टमेन्ट र उहाँले चाहिँ ड्युटी पाउने हो।
नेपोटिजम छैन होइन?
त्यस्तो कसरी हुन्छ? जसले नेपोटिजम कुरा गर्छ नि, गरेको सुन्छु कि उहाँहरू चाहिँ हो कि हामी त बोलेको चाहिँ मुखबाट निस्केको छैन, अनि के गर्ने हामी नेपोटिजम हुन्छौँ?
हजुर। होइन, यो प्रश्न मैले किन राखेँ भने राई लिम्बूको मात्रै पार्टी भनेर भन्दैछ क्या बाहिर, अघि किशोरजीले पनि अघि मेयर साम्पाङज्यूलाई भन्नुभयो।
त्यस्तो नसोच्नु। जसले भन्यो नि होइन हो र, जसले भन्यो जसले भन्दैछ उहाँ चाहिँ होला, उहाँले सोध्नुपर्छ, त्यसरी नभन्नु राम्रो होइन। त्यही त भने नेपाल आज 60-70 वर्ष पहिला चाइना र इन्डिया बराबर थियो, आज किन निस्क्यो भने यस्तै कुराले हामी जहाँ छ त्यहाँ छौँ। र अहिले तपाईँ त्यस्तो बोलिराख्नु भएको छ भने आउने हाम्रो भावी सन्तति नि यस्तै दुःख गरिबी हामी रहन्छौँ।
हजुर
त्यस्तो नबोल्नु तपाईँहरू।
सर, अब अलिकति म यो जेनजी आन्दोलन हुँदाखेरि अब नेपालको सबै ठाउँको होइन कार्यालयहरू जल्यो, तर धरान उपमहानगरपालिका मात्रै थियो यहाँ नजल्ने, तर यहाँ घुसपेट भयो भन्छ, तोडफोड गराउनुको लागि चाहिँ तपाईँ र दिनेश सर अनि सत्य अनि प्रसाद राईहरूको आएको छ नि नाम, यो चाहिँ अलिकति जनताहरूलाई प्रश्न बताइदिनु न, तपाईँहरूमाथि आक्षेप लाग्यो क्या यहाँ।
ए हो, सवालको thank you so much. जो पनि आक्षेप आएको छ होइन, म त्यसलाई विश्वास गर्दिनँ होइन।
हजुर
र म त्यस्तो एउटा स्कुलिङ र त्यसको समाज, त्यसको परिवार, त्यस्तो परिवारमा आएको र त्यस्तो संस्थाहरू हुर्केर आएको म 40 वर्ष उमेरमा होइन।
हजुर।
मर्नुबाट जो डराउँदैन या त त्यो गोर्खा हो होइन, मर्नुबाट जो डराउँदैन या त त्यो झुट बोल्दैछ त्यो मान्छे, या त गोर्खा हुनुपर्छ।
कि त गोर्खाली हुनु पऱ्यो।
त्यस्तो संस्थाको लिडर 20औँ वर्ष म संस्थाको लिडर गरेर आएको, मेरो हजारौँ लाखौँ मेरो स्टुडेन्ट छ, नेपालदेखि लिएर अफ्रिकनदेखि लिएर एसियनको पनि मेरो स्टुडेन्ट छ र स्पोर्ट्समा पनि मेरो लाखौँ हजारौँ मेरो स्पोर्ट्समा पनि स्टुडेन्ट छ। कहिले पनि मैले समाजको र विकृति विसङ्गतिको बारेमा मैले पढाइनँ, सिकाइनँ होइन।
हजुर हजुर
त्यो समाज, त्यो परिवार, त्यो संस्था आएको प्रसाद राई होइन। तपाईँले कुन मुडमा बोल्नुभयो, त्यो भोइस आयो, त्यो मलाई ऊ पनि मतलब पनि छैन। भोलि समयले समय बलवान छ, तपाईँले पछुतो मान्नुपर्छ।
हजुर
र कुनै पनि मैले जीवनमा अहिलेसम्म नराम्रो मेरो ब्याकग्राउन्ड हेर्नुहोस् न हौ, यहाँ धरानमा मेरो गोर्खा सेनाहरू नै मेरो साथी, मेरो आफ्नो मेरो संस्था काम गर्ने 10,000 छ फ्यामिली परिवारहरू भन्दा जान्छ। उनीहरूले एउटा सोध्नुहोस्, स्पोर्ट्स सेक्टरमा सोध्नु, अहिले मैले 92 जना स्टुडेन्टमा ट्रेनिङ गराउँछु, उसको प्यारेन्ट्सलाई सोध्नुहोस्, नानीलाई सोध्नुहोस्। मेरो धरानमा मैले काम गरिरहेको, श्रमदान काम गरिरहेको, मैले बिहानदेखि बेलुकासम्म म खटेर काम गरेको छु होइन। अहिलेसम्म कुनै पनि मिडियामा एउटा पार्टीको एउटा सदस्यलाई पनि मैले नराम्रो तरिकाले मैले खण्डन गरेको छुइनँ। त्यो व्यक्ति प्रसाद राईले त्यस्तो भ्रष्ट भनेर आएको छ नि, त्यो भ्रष्ट गर्ने मैले अभियानको पैसा नि एक पैसा हातमा छुएको छुइनँ। मैले खाएको भनेको श्रमदानमा 15 घन्टा काम गरेर एक छाक भात चाहिँ खाएको छु होइन। त्यो पनि समला कमला र शिव नानाले पकाउँछ, अभियानको पैसा भनेर डोनेट गरेको पैसा एक छाक भात चाहिँ खाएको छु। त्यो पनि बेलुका चिसो भइसकेको हुन्छ, म मेलोबाट अन्तिममा फर्किन्छु, श्रमदान 6 बजीलाई समयलाई फर्किन्छु नि त, चिसो भइसकेको हुन्छ, तर पनि दिदीहरूले छोपेर आउँछ, त्यो भात खाएर चाहिँ म घर फर्केको छु होइन। त्यो बाँकी मलाई त्यो त्यस्तो आरोप आक्षेप नलाउनु, तपाईँलाई पाप लाग्छ।
हजुर हजुर।
किनभने सुन्नु, किनभने म दुधकोसी अरुण तमु दुधकोसीको किनारामा त्रिवेणी बस्ने म एउटा व्यक्ति प्रसाद राई होइन।
तपाईँ हजुर
मेरोबाट त्यस्तो छल कपट त्यो भ्रष्ट भन्ने मेरोबाट एक पैसा पनि मबाट भएको पनि छैन, हुनेवाला पनि छैन।
सर अलिकति डाउट कहाँबाट भयो भने बाहिरकोले त भनिराखेको थियो त्यो मान्छेले वास्तै गर्दैन, तर तपाईँको कोर टिमबाटै आयो क्या मिलन राई,
त्यो स्पष्ट गर्न चाहन्छु म तपाईँहरूलाई। कोर टिमको कुरा गर्नुहुन्छ, म भनौँ को मान्छे भन्नुभयो?
मिलन राईबाटै आएको।
मिलन राई भन्ने व्यक्ति चाहिँ 3-4 वर्षको अन्तरालमा म श्रमको साथमा श्रम लिडर काम गर्ने मान्छे म होइन।
हजुर।
औँसी पनि कहिले कहिले श्रमदानको चाहिँ श्रम कहिलेकाहीँ श्रमदान फेस देखेको व्यक्ति हो। नभए ऊ कहाँ बस्छ, के गर्छ, उसको ब्याकग्राउन्ड के हो, कस्तो खान्छ, कस्तो हुन्छ, के हुन्छ, मलाई थाहा पनि छैन र मलाई थाहा हुनु पनि छैन। त्यो चाहिँ हो, यति स्पष्ट हो म।
होइन।
आम जनताहरूले के भन्दैछ भने हिजो पारुहाङ सुम्निमाको कन्सर्टमा मेयर साम्पाङज्यूसँग भेटाउने अब पूर्ण उसको उहाँको भाइलाईदेखि लिएर जोन चामलिङहरूलाई भेटाउने तपाईँको त टिमभित्रको मान्छ नि जनताले त।
मैले एउटा कुरा भन्छु, कुनै पनि सङ्घ संस्थामा जोडेको मान्छे अलग टिम त हजारौँ लाखौँ हुन्छ नि त, सबै हजारौँ लाखौँ मान्छे तपाईँ हामी उसको बारे उसको हामीले त उलिएर सक्दैन नि त, यो केटाकेटी होइन नि त उहाँहरू, बच्चा त नानी 5-6 वर्ष हाम्रो नानीहरू त भनेको मान्दैन।
हजुर हजुर।
हामी कसैको हामी त्यसरी उनीहरूको जिम्मेवारी लिँदैन र अहिलेको जमाना कोही कसैको अन्डरमा बस्दैन पनि, यो संसार त्यस्तो छ, स्पष्ट हुनुपर्छ तपाईँ हामी।
वास्तवमा भन्नुपर्दा तपाईँहरूको नाम आयो, उहाँहरूलाई तपाईँहरूले किन खोजी कार्य चाहिँ गर्नु भएन?
म खोजी कार्य गर्ने को हो त्यो समयले बताउँछ र जो जो जे जे बोल्नु भएको छ त्यसको पक्कै पनि भोलि दिनमा त्यसको मूल्य त्यसको ऋणी रहनुपर्छ उहाँहरू होइन। किन आत्मसम्मानमा इज्जतमा त्यसरी सुनेको भरमा कसै अड्यो। म भोलि दिनमा महाराजा राजा ठुलो महापुरुषको आरोप प्रत्यारोप लाग्छ, त्यो सब सत्य हुन्छ र होइन। म भनेको एउटा श्रम गरेर काम गरेर हिँड्ने म एउटा साधारण मान्छे हो, एउटा खेलकुदलाई म सेवा दिने, म एउटा विशुद्ध खेलाडी होइन, राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा आफ्नो देशलाई म नेतृत्व गरेको व्यक्ति, म त्यस्तोमा जान्छु होला, म त्यस्तो गर्नु लाउँछु र भ्रष्ट हुन्छु र म।
अलिकति सर हामीले यो प्रश्न तपाईँलाई किन राख्यौँ भने मेयर हर्क साम्पाङज्यू जस्तो माथि अब प्रश्न उठ्यो नि त तपाईँहरूले को कारणले हो कि होइन भन्नु त, कि कस्तो लाग्छ हजुरलाई?
हजुर हो, म कसैको जिम्मा लिँदिनँ, म आफू जहाँ छु ठिक छु। हेर्नुहोस्, म दन्तकालीको काखमा बस्ने व्यक्ति, मैले अस्ति भने पिण्डेश्वरी दन्तकाली बुढा सुब्बा र पञ्चकन्याको डाँडा बस्ने म व्यक्ति, तिनीहरू भगवान् साँची छ र सत्यता छ भने साँची राख्नु भन्छु।
हजुर हजुर।
मैले कुनै अभियानको पैसा एक पैसा लिएको छु होइन, मैले न मैले हात दिएर पैसा छु पर्ने होइन, लिएको छु मतलब अभियानको लागि काम लाउनुलाई, काममा अभियानमा काम लाउनु त्यो छुएको पनि छुइनँ, छुनेवाला पनि छुइनँ।
लिनु पनि पर्दैन तपाईँ। हजुर हजुर हजुर
मेरो दुईवटा एकाउन्ट छ, एसबिआई ब्याङ्क र एनआइसी ब्याङ्कमा, तपाईँ लगेर सबै मेरो एकाउन्ट लगेर चेक गर्नु सक्नुहुन्छ भ्रष्टको कुरामा। र मैले कुनै पनि मान्छेलाई समाज भड्काउने काम, उक्साव गर्ने काम अहिले मेरो समाजले मैले गरेको संस्था म कस्तो व्यक्ति भनेर तपाईँहरू सर्लङ्ग छ। मेरो इन्कमको कुरा गर्नुहुन्छ भने इन्कम पनि भन्नु पऱ्यो नि त मैले।
हजुर हजुर
म एउटा रिटायर, म आर्मी ग्याजेट अफसर हो होइन, मेरो अटोमेटिक मेरो पेन्सनमा सर्भाइभ छु। अब क्लब चलाउँछु, क्लब अब तपाईँ हेरिराख्नुहुन्छ, क्लब मेरो आउनु पनि भएको छ, रिपोर्टिङ गर्नुभएको छ तपाईँले। त्यहाँनिर म केही सस्तोमा केही फी लिएर म ट्रेनिङ गराउँछु।
हजुर हजुर
फ्री विद्या गऱ्यो भने स्टुडेन्टले पनि प्यारेन्ट्सले त्यति साह्रो प्रायोरिटी दिँदैन,
हजुर हजुर। पैसा त लिनै पर्छ, एकजनाकै चाहिँ 500 जति लिनुहुन्छ होला।
अलिकति लिन्छु, त्यो कुरा छ। 500 रुपियाँ छ, मतलब भन्यो 500 रुपियाँ छ।
हजुर बोल्नु पऱ्यो नि त।
त्यो भएर मेरो एउटा यातायातमा बस छ होइन, 67 33 24 यातायात, त्यो पनि समाज सेवा हो।
हजुर
त्यो बाहेक मैले कुनै पनि मैले आर्थिक कसैसँग लेना देना होइन गरेको छु भने मलाई भानुचोकमा गन क गरेर चाहिँ टिकट आउने च्याम्बर आएर मलाई ताक्नुहोस् क्या, र पनि म त्यही भन्छु सर्वेश सर।
हजुर। जो मान्छेसँग मिलन राईले बोलेको थियो, भनौँ न पूर्व मेयरको छोरा, पूर्व मेयरको छोराले फेरि केही मिडियामा बोल्नुभयो कि देख्नुभयो होला नि हर्क साम्पाङज्यूको राजनीति धरानमा सबै उहाँको।
होइन, म कसैको नाम पनि मलाई मतलब छैन होइन, कसको छोरा हो कसो म चिन्दिनँ पनि, र उहाँहरूको ब्याकग्राउन्ड के हो म थाहा पनि छैन।
हजुर हजुर हजुर
म राजनीतिकको मान्छे पनि होइन, म प्योर काम गरी हिँड्ने र म खेलकुद सेक्टरको मान्छे होइन।
हजुर हजुर
को कस्तो कहाँ बस्छ त्यो मलाई पनि मतलब छैन। भन्नेले जे पनि भनोस्, त्यो भन्दै गर्दाखेरि तपाईँहरू सोच विचार गरेर अरूले तपाईँलाई सुनाएको भरमा अरूको भरमा नबोल्नुहोस्।
हजुर। हामीले प्रश्न चाहिँ गर्नु पाउँछौँ होइन सर, नरिसाउनुहोस्, हामीलाई नेपाल सरकारले नै दिएको छ। म प्रश्न जसलाई पनि गर्छु, बरु म मुद्दा खेपे पनि खेप्छु, प्रश्न चाहिँ गर्ने मेरो बानी छ, जे छ त्यही गर्छौँ, समाजमा जे आएको छ त्यही।
हजुर, हजुर,
वास्तवमा भन्नुपर्दा हामीले यो प्रश्न तपाईँलाई किन राखेको भने पटक पटक तपाईँको साथीहरू मिडियाबाट भागो भन्ने पनि आयो क्या।
म त त्यो अरू साथ मैले भने नि त सर्वेश सर, म बाहेक होइन, म बाहेक मेरो परिवार किन म लिनु हो?
तपाईँ बाहेक अरूको जिम्मा लिनु सक्नुहुन्न तपाईँले।
म आफू जहाँ छु सही छु कि। म त भने नि रात दिन मैले भनेको छु, फेसबुक स्टाटसमा मैले लेखेको छु र मेरो नम्बर सेयर गर्छु। तपाईँ कुनै सङ्घ संस्था जाति पार्टीको हुनुहुन्छ, प्रसाद राई डाउट र शङ्का छ भने मलाई कहीँ पनि बोलाउनुहोस् क्या।
हजुर
राति 12 बजी राति 1 बजी राति जङ्गल खोला नाला भिरफाका चोक बजार बोलाउनुहोस्, म आएन भने त्यतिखेर मलाई मुख्य भान्सा मलाई मुख्यमा थुकिदिनुहोस् होइन, मान्छे बेला पारेर।
हजुर।
कुनै पनि समय कायम मलाई कुनै पनि तपाईँसँग तपाईँ आबद्ध हुनुहुन्छ, मलाई मेरो नम्बर 980446 66881मा कल गर्नुहोस्। प्रसादजी तपाईँ प्रसाद हो, आएर बोलाउनु, म आउँछु क्या। तपाईँ राम्रो तरिका झगडा गर्ने तरिकाले होइन, स्पष्ट दिनलाई आउँछु म।
सर तपाईँलाई म एउटा हुन्छ नि प्रश्न राख्न चाहन्छु, तपाईँले आफ्नो मातृभूमि छोएर छातीमा हात राखेर भन्नु सक्नुहुन्छ मैले चाहिँ
हजुर, मैले भन्छु एक मेरो तिन ल
कल गरेर चाहिँ त्यो केटाहरूलाई आदेश दिएको होइन भन्नु सक्नुहुन्छ?
माटो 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 आउनुहोस्, माटो छुन जाउँ ल आउनु, माटो ठिकै मातृभूमि छोएर भन्छु होइन।
यहीँ छुँदा भइहाल्यो मातृभूमि। हजुर हजुर
म एक भाइ छोरा, मेरो आमा अहिले 75 वर्ष हुनुहुन्छ, आमा बाबा 83 वर्षको।
हजुर हजुर हजुर
मेरो 3 चेली है, 3 चुला कसम, अरुण तमरु दुधकोसीको किनारा बस्ने म तिर्मे बस्ने म प्रसाद राई र अहिले जन्मेको मान्छे अरुण तनु दुधकोसीको किनारमा जन्मेको प्रसाद राई हिन्दूहरूको ठुलो सभ्यताको त्यो हो नि त, त्यहाँनिर खुवालुङ पनि छ, त्यहाँ जन्मेको छोरा।
हजुर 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 हजुर, अभियसली। हजुर
मेरो बाबा आमालाई भनिहालेँ, तिन चुला तिन चुलीको माइती। अहिले म धरान 14मा दन्तकाली, पिण्डेश्वरी, दन्तकाली, पञ्चकन्या र माथि होइन पिण्डेश्वरी, दन्तकाली, बुढा सुब्रत, पञ्चकन्या, चारवटा देवभूमिको बस्नेमा प्रसाद राई।
हजुर
म कुनै पनि मान्छेलाई चाहिँ उक्सावट हटाइ गर यो गर भनेर मैले भनेको छुइनँ र भन्नेवाला छुइनँ पनि र अहिले जीवनमा अहिले भनेको छुइनँ।
हजुर।
जति पनि गरेँ मैले समाजलाई राम्रो गर्नुपर्छ भनेर काम गरेर आएको यो हातहरू हुन्, त्यो भन्न चाहन्छु।
अडियो बाहिर आइसक्यो, यो फेक अडियो भनौँ न, भ्रम फैलाउने अडियो ल्याउने व्यक्तिलाई कस्तो कारवाही को माग गर्न चाहनुहुन्छ नेपाल सरकारलाई?
जो जस्तो वीर, म त यो भन्छु कि जसले मेरो आत्मसम्मानमा तपाईँले घात पुऱ्याउनु भएको छ त्यो कुरा होइन, संसारले मलाई सोधेको छ प्रसादजी तपाईँ त्यस्तो होइन किन यस्तो भन्यो भनेर जवाफ मैले दिइराखेको छु, म त्यो होइन भनेर उहाँलाई थाहा छ।
हजुर,
त दुःख पनि धेरै गरिरहेको छ, धेरैलाई आँसु रुवाउनु भएको छ।
होइन तपाईँको फर्स्ट टाइम नाम जोडियो नि त, अब अरूको त कतिचोटि आयो आयो, त्यो त्यतातिर हामी जोड्दिनौँ।
फर्स्ट टाइम सुन्नु नाम हो जो त्यो होइन, तपाईँले जो पनि अब अडियो भिडियो जो पनि आओस् त्यो गलत छ। र तपाईँ संसारभरि नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी मलाई प्रसाद राई कति विश्वास गरेर मलाई तपाईँहरूले गर्नुभएको छ, त्यो विश्वास मेरो टाउकोमा सधैँ छ होइन, सधैँ राख्नेछु।
हजुर,
देवी देवता पनि मैले साँची राखेँ, मेरो जमिन छोएर भनिसकेँ।
सबै सकिसक्नु हो, यहाँभन्दा भन्नु पर्दैन।
र तपाईँहरूले त्यसरी तपाईँहरू कुन उमेर कुन एजको हुनुहुन्छ साथीहरू त्यसो बोल्ने जो तपाईँहरू भनेको एउटा यो परिवेश राम्रो बुझेर मात्रै तपाईँहरू बोल्नुहोला, कसैले उक्सामा नआउनु, किन जीवन धेरै लामो छ, हामी त अब यो उमेर आइस ढल्किसक्यो होइन, त्यसरी नजानु होला, किनभने अर्कालाई आरोप प्रत्यारोप गलत खण्डन गरेको पाप लाग्छ, किनभने अहिले गरेको पाप अर्को जन्म भन्छ त अर्को जन्म लाग्छ, यही जन्ममा लाग्छ।
हजुर
त्यो भएर म तपाईँको प्रसाद राई चिन्नुभएको प्रसाद राई चाहिँ जहाँसम्म तपाईँले विचार गर्नुभएको छ सोच त त्यति क्लियर र स्वच्छ र सफा छ, म सधैँ भन्छु। र तपाईँले स्पष्ट चाहनुहुन्छ भने मलाई कहीँ पनि बोलाउनुहोस्, भेट्न बोलाउनुहोस्, नराम्रो तरिकाले म आउँदिनँ, राम्रो सादा जीवन भएर आउँछु, भेट्छु, तपाईँको डाउट क्लियर, तपाईँ शङ्का प्रशङ्का तपाईँ क्लियर गर्न चाहन्छु।
हजुर।
र साल्पा सिलिचुङ मार्फत आज सबैलाई मैले भने,
सर अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ यत्तिकै अडिग र अटल सगरमाथाको चुचुरोमा कतिको टेकेर अडिनु सक्नुहुन्छ? हिमाल त पसिसक्नुभयो,
मैले भने नि त सर,
हिमाल पसेर पनि त्यहाँ टिकिराख्नु चाहिँ राम्रो अरे सर, के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
मैले जाने के भन्छु भने प्रसाद त्यस्तो व्यक्ति हो कि देश विरोधमा बोल्ने देशद्रोही मान्छेहरू, देशको खिलाफ लड्ने मान्छेहरू कोठाभित्र छ क्या, यो भित्र छ भने 5जना लुकेसन म गन लिएर, बम लिएर, टाइम बम लिएर, ग्रेनेड लिएर बसेछ भने म छिर्ने व्यक्ति हो क्या, त खराब छस् है भनेर म चाहिँ बरु मर्छु तँलाई मारेर निकाल्छु भनेर त्यो व्यक्ति छिराउने, सोल्जर छिराउने, म पनि छिर्ने व्यक्ति र त्यो गरेर आइसकेको प्रसाद राई हो।
हजुर
र तपाईँले जति विश्वास र भरोसा गर्नुभएको छ त्यो भरोसा म कहिल्यै टुटाउँदिनँ म, होइन, बरु म ज्यान मेरो जाओस्, मलाई फाँसी दिनुहोस् होइन। र तपाईँले जति पनि मिडियामा जति हेर्नु भएको छ, अडियो भिडियो जो पनि छ त्यो प्रसाद राई होइन, होइन, तपाईँले त्यो गलत हो।
हजुर
कसै इन्टेन्सनमा कसैको रिस कतैतिर पोखेको हुनुपर्छ होइन, मकै खाने भालु के कालु भने जस्तो नहोस् होइन, त्यो चिज तपाईँले कसै कुनै न कुनै समय तपाईँलाई चाहिँ पिर्याउने छ।
हजुर हजुर।
र तपाईँहरूले विश्वास गर्नु प्रसाद राई जो छ त्यही छ। र कहिले पनि म आफ्नो कर्तव्यबाट म कहिले पनि डगमगाउँदिनँ र एक इन्च पनि दाहिने बायाँ म गलत काम गर्दिनँ भन्न पनि भन्न चाहन्छु सम्पूर्ण साथीभाइलाई म।
हस् सर, संवाद र समयको लागि धेरै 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 धन्यवाद।
Thank you so much sir.